सेपति परमकारुणिक भक्तवाञ्छा कल्पतरु स्वाभाविकानवधिकातिशय ज्ञानवरैश्वर्यका महान सागर हे बक्सेका अर्चा स्वरूपमा अवतरित प्रथम अवतार भगवान रंगनाथको दिव्य कृपाद्वारा भगवानकै दिव्य पादारविन्दलाई प्राप्तिको लागि गरिएको माताजीले गरिबक्सेको शिक्षा एक प्रकारको महान व्रत। यो व्रतको नामै हो तिरुप्पावै व्रत। यस व्रतमा सम्मिलित भइबक्सेका सम्पूर्ण भागवतहरू, रामानुज स्वामीका अनुयायीहरू, रामानुज सत्सङ्ग भवन, रामानुज सत्सङ्ग भवन यिनीहरू एकमा सबै भागवतहरूको सन्निधिमा हामी तिरुप्पावैको अनुसन्धान गर्दैछौँ। गोदामाजीले हामी जस्ता पामर जीवात्मालाई रक्षा गर्नको लागि आफूले नै चेष्टा गरेर आफूले नै आफ्नो जीवनमा त्यो आचरण, त्यो बोली, त्यस्तो प्रकारको व्यवहार ल्याएर सबै हामीलाई शिक्षा दियो। उद्देश्य के त? उद्देश्य केवल भगवत प्राप्ति मात्र हैन। हिजै भनियो नि, यो व्रतको उद्देश्य के त? केवल भगवत प्राप्ति, अरू केही उद्देश्य छैन। त्यो फ्लाइट मोडमा राख्नु पर्ने रहेछ क्या। बोल भक्त वत्सल भगवानको फोन गर्ने भक्तको बिल्लीपुत्रबाट फोन आयो, होइन गोदाको फोन बिल्लीपुत्र गएको छ, लाइभ हेरेर होला, बुझिएन कि के हो। तिमीले राम्ररी जाएन, लाइभ भइरहेछ, अब बोल्न मिल्दैन। माताले सन्तानको लागि आफैले चेष्टा गरेर सन्तानहरूलाई सद्बुद्धि प्राप्ति गराइबक्छन्। बालकलाई सपार्ने माताको ठुलो भूमिका हुन्छ। प्रथम गुरु नै माता। अब सबै धुन्धुकारी भयो भने त हुँदैन, गोकर्ण पनि त हुनु पर्यो। माताको दर्जालाई भगवानले पनि आदर गरिबक्छन्, अरू केही भन्नु छैन। के छ यस्तो शब्द अरे त्यो माता भन्ने शब्द जसमा सियोले घोचेको पोइन्ट कति हुन्छ, सानो हुन्छ नि, त्यति पनि दोष छैन अरे माता भन्ने शब्दमा। वाल्मीकि रामायणमा चरणौ शब्दको अर्थलाई बताएर भगवानले भनिबक्छन्, जसरी भगवानका चरणारविन्दमा यति पनि थोरै पनि दोषै छैन, केही छैन। त्यस्तै माता भन्ने शब्दमा तिमीले दोष दियौ भरत, मातालाई दोष दिने भने मेरो नाता टुट्छ, भगवानले भनेको छ भरतलाई। कहीँ कहीँ माताले हजुरलाई दुःख दिनुभयो, यति कष्ट भयो, आफ्नो गुनासो आफ्नो मनको दुःख पोख्नुभयो भगवानको अगाडि। भगवानले भन्नुभयो मेरो नाता टुट्छ, मातालाई तिमीले दोष दियौ भने मसँग कुनै प्रकारको सम्बन्ध रहँदैन। पग्लिनु भयो, रुनुभयो, कराउनु भयो। त्यस्तै माताको आचरणमा पनि कुनै प्रकारको दोष छैन। हाम्रो माता त साक्षात् गोदाम्बाजी, गोदाम्बाजीकै भाषामा आफ्नो आफ्नो भाषा के ब्राह्मणी भाषा प्रयोग नगरेर यहाँ त आयपाडी भाषा प्रयोग गरेको। आयपाडी भनेको गोकुलको भाषा प्रयोग गरेको छ। यो जुन यो भनाइ छ नि, अघि हामीले जुन भनाइ भन्यौँ अहिले, उहाँको भनाइमा उहाँहरूले प्रयोग गर्ने ठुला ठुला व्यक्तिहरूले, पढे लेखेका व्यक्तिहरूले, विद्वानले त्यो ब्रह्मकुलमा ती ब्राह्मणीहरूले बोल्ने वचन होइन, यो केवल गोपिनीहरूले बोल्ने भाषा छ यहाँ। त्यो भन्नुहुन्छ।
वयत्तुवाल दोस्रो गाथा हैन। वयत्तुवाल वीरघाल नामुम नम्पावैकु सेयुम किरिसैगल केलिरो। सुन्नुस्, केलिरो भनेका ब्रजमण्डलमा, ब्रजमण्डलको नियम यस्तो हुन्छ भने ठुलालाई सानालाई सबैलाई एउटै शब्द प्रयोग गर्ने। आइबक्सोस् गइबक्सोस् खाइबक्सोस् जिउनार गरिबक्सोस् छैन शब्द। आओ खाओ जाओ, ठुलालाई पनि, मामालाई, ससुरालाई, बुढा ससुरालाई, साथीलाई, केटाकेटीलाई, सखीलाई, ब्रजभाषामा सबलाई एउटै क्या। अङ्ग्रेजी भाषामा त्यस्तै त हुन्छ। आदर शब्द छ त अङ्ग्रेजीमा? छैन। त्यस्तै अरे त्यो। किन त भन्दा तमिलमा पनि त्यस्तै हुन्छ। भगवानलाई एक वचन प्रयोग गरिन्छ तर आचार्यले बहुवचन प्रयोग गर्नुहुन्छ। यहाँ पनि त्यस्तै हो। त्यो चाहिँ प्रयोग गर्नुभएको छ गोदामजीले आफ्नो मर्यादालाई राख्नको लागि। केलिरो सुन अरे, केलिरो भनेको सुन। के सुन्ने त? हामीले गरेको व्रतको, त्यसको अनुष्ठान गरेको जुन व्रत हो, यो एक महिनाको व्रत, यो एक महिनामा गर्ने कर्तव्य के को त्यो सुन। आजको गाथामा हिजो त व्रत गर्ने भनियो हैन, सबैलाई आउने इच्छा भएकोले सबैले आउनु, हिजोभन्दा धेरै आउनु, अब झन् भोलि धेरै आउनुहुन्छ। हिजो भनियो नि, बोलाइयो नि त, सबैले सुन्नुभयो होला मोबाइलमा पनि, आउनुहोस् भनेर। कसलाई आउने त? जसलाई आचार्यको रामानुज स्वामीको सम्बन्धले युक्त भएको, त्यो नाताले युक्त भएको उपदेश रूपी तलाउमा कसैलाई स्नान गर्न छ भने, फेरि एयर कन्डिसन तलाउ अरे क्या, वातानुकूल, चिसो हुँदैन अरे। यस्तो कस्तो तलाउ रहेछ होइन। हिजो भनियो निराड पोदुवीर पोदुमिनो नेरुजयीर, स्नान गर्न इच्छा भएकाले उपस्थित हुनु पर्यो। यो ठुलो सानो यताउता अह केही छैन, आमाको उदारता यो हो व्रत, सबैले गर्ने व्रतमा। घरमा बाख्रा पालेका हुन्छन्, बिहानै गोबर पानी राखेर रङ्गोली गरेर मारगढी भन्छन् तिनीहरू पनि। त्यो ठाउँको निधारमा गोलो टिका हुन्छ, कसैको तेर्सो टिका हुन्छ, कोही कोही त ठाडा टिका लाउँछन्। ती सबैको घरमा आज यो उसमा, यो मारगढीमा यो महिनाभरि रङ्गोली हुन्छ, गोबर पानी बिहान बिहान बेलुका बिहान बेलुका जान्छन् रङ्गनाथ भगवानको। उनीहरूलाई तिरुप्पावै कण्ठ हुन्छ। यहाँ पनि तिरुप्पावै कण्ठ म त 1000 रुपियाँ दिन्छु। तिरुप्पावै कण्ठ पार्ने हो भने पढ्ने भने ल, पढ्ने भने दास 11 बजी आइदिन्छु। को को पढ्ने हो? पढ्ने हो भने नि दास 11 ठ्याक्क 11 बजी। उहाँ त 8 बजे गोष्ठी भइसक्छ।
पढ्ने स्वामीजी पढ्ने,
पढ्ने हो ल 11 बजी उपस्थित हुने, यहीँ पढ्ने।
कस्तो इच्छा छ पढ्नलाई,
कति बजी त अनि अब उहाँ आउने कहाँ थाहा छ? 16 किलोमिटर परबाट आउने हो नि त।
म त नाम लेखाइहाल्छु।
ल कण्ठ पाराले 1000 रुपियाँ ल ठ्याक्क एउटा हात्ती दिई टक्राउँछु 16 गते। नभए कुनै बेला बुझाए पनि हुन्छ, प्रकाशपुर आएर तिरुप्पावै बुझाउने, तिरुप्पावै खर्र 30 गाथा
पढ्न मन लाग्छ जुममा भनेको प्रकाशपुर आइज एक हप्ता बस भन्नु मलाई।
जुम्मा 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 हुँदो रहन्छ,
यहीँ भोलिदेखि पढाइदिनु तर आउँ त हामी 11 बजे।
यहीँ पढाइन्छ। 11 बजी दास उपस्थित हुने।
लु ठ्याक्कै 11 भन्दा अगाडि नै
बोलो भक्तवत्सल भगवानको, तिरुप्पावै पढ्ने भक्तहरूको, अब सुन्ने भक्तहरूको पनि जय।
म त
ए सुन्नेलाई चाहिँ जय भन्नु भएन भनेर
आफूलाई कति पढ्न मन लागिरहेछ।
हुन्छ। हाम्रो पनि त उही नेपाली जिब्रो त हो नि। ए सबै गोदावरी र यशोदावरी त नाडीहरू पनि भन्नुहुन्छ, सबै भन्दै हुनुहुन्छ।
सबैले आफूलाई पढाउन
भने प्रयास गरेपछि हुन्छ क्या, नहुने होइन,
त्यो होइन आचार्य
त्यसो बताउनुहुन्छ। तर यो वेद हो कि सुन्नु चाहिँ पर्छ। श्रुति, श्रुति भनेको मुखबाट उच्चारण गरेको अनि आफूले त्यसलाई फेरि भनिदिने क्या। अरू अरू दुईपल्ट भनिन्छ, हामी वेद पढाएको दुईपल्ट भन्थ्यौँ। जस्तै इखे तोर जेत्वा भन्यो भने, गुरुले भन्यो भने त्यसलाई इखे तोर जेत्वा इखे तोर जेत्वा दुईपल्ट भनियो। अब यो चाहिँ के छ भने मारघडी तिङ्गल भनेपछि तिनपल्ट भन्नुपर्छ। मारघडी तिङ्गल मारघडी तिङ्गल मारघडी तिङ्गल, अनि कण्ठ हुँदैन तिनपल्ट भन्दा। त्यसलाई 5 आवृत्ति गरिन्छ। कति हो? 5 या 15 पल्ट भनियो। हजुरहरूले 15 पल्ट भन्नुपर्छ, दासले त 4 पल्ट मात्रै भन्ने। ल कति सही। अनि त्यसलाई ढुङ्गा राखेर 50 पल्ट भन्ने हो भने कहाँ जान्छ त्यो? कहीँ जाँदैन, आइहाल्छ।
फलानु गाथा भन् भन्दाखेरि फलानु गाथा आयो, ल 23 भन् त भन्दा मारी मलाई मुजन्दिल मन्दिर कटन्त ढुङ्गो, यसरी आउनुपर्छ। आउँछ, हजुरहरूले कोसिस गर्नु आउँछ। ल दासले गराइदिन्छु, ढुङ्गा चाहिँ ल्याउनुपर्छ, 10वटा ढुङ्गा सानसाना गट्टा खेल्ने ढुङ्गा हुन्छ नि।
मकै ल्याए पनि हुन्छ, मकैको ढुङ्गा
मकै होइन, त्यसो किसमिस होला भन्नु होला, काजु ल्याउनु भन्नु होला, त्यसो ढुङ्गै नै ल्याउने हो क्या।
होइन नि ढुङ्गा।
हामीलाई जुन पढाउनु गुरुहरूले ढुङ्गै नै ल्याएर पढाउनु। किसमिस साह्रो भने खाउनु भन्ने हुन्छ, काजु खाउँ भन्ने हुन्छ, हराउन पनि सक्छ। त्यसो केल्डी हिरो भनेको सुन तिमीहरू, कसलाई? सबैलाई अरे। कसलाई भनिन्छ? भैयचोबार वीरघाल भूमण्डलमा बस्नुहुनेभएका सम्पूर्ण जनताहरू, हे गोपिनी हो भनेको क्या। गोपिनी भावले गर्दै बक्सिन्छ। यसमा ब्राह्मणी म हुँ, म विष्णुचित्त आलवारकी छोरी हुँ भन्ने भावना त्यसै गाथामा छैन। 29 गाथामा छ मत्तेनङ्का मङ्गलमात्य अरे, म गोदा हुँ भन्ने नाम पनि मैले बिर्सिसकेको छु, केवल म एउटी गोपिनी हुँ। हामी चाहिँ सानो भएर ठुलो हुन खोज्छौँ, गोदामै चाहिँ ठुलो भएर सानो देखाइबक्छौँ, सानो भनेर। सानै रहेछ स्वरूप चाहिँ, सानै भएको जाति रहेछ क्या। त्यो ठुलो भएर खाटमा बस्नु त राम्रो होइन। कालक्षेप गर्दा पनि हाम्रा स्वामीजीहरूले कहिले खाटमा गरेको छैन, हामीलाई त पढाउँदा पनि भुइँमा बसेर त्यस्तै छ।
श्रीनन्द उहाँले पनि भुइँमै बस्नु।
भुइँमा किन? यहाँ कहाँ, यो त उत्तरको चलन रहेछ क्या, कहाँबाट आयो यस्तो चलन?
आचार्य
माथि कथा बजे चाहिँ माथि बस्नुपर्ने। सम्प्रदायको
कोही गुरु यहाँ बस्छ।
कथामा कहिले पनि माथि बस्ने होइन। अब यहाँ सबै भक्तहरूले ल बस भन्नु बसेको मात्रै हो, ठुलो भएर बसे होइन। माटाको घडामा पानी भरियो भने सुनको गिलास लगेर जानेले पनि त तलै नै बस्नुपर्छ, अनि भरिन्छ होइन। म त सुनको गिलास हो, मलाई डुबाएर दे भन्नु पाइन्छ? पाइँदैन। तेरो गिलास त आफै राख, म खनाइदिन्छु भन्छ। माटाको प्याउ हुन्छ नि वृन्दावनतिर, अनि त्यो प्याउबाट त्यो उसले खनाइदिन्छ। त्यो सुनको गिलास भए पनि त्यो गाग्रामा त्यो पानी डुबाउन पाइँदैन, तलै नै रहनुपर्छ अरे क्या। त्यसैले त्यो सार्न सजिलो हुन्छ भनेर मात्रै माथि बस्यो, नभए यो ठुलो भएर यो त के के न हो भनेर होइन नि, फेरि त्यो होइन। आफूले जानेको कुरा बस सेयर मात्रै गरे क्या, आफूले जानेको कुरा हजुरहरूलाई बताइदिएको बस त्यति हो। यहाँ पनि गोदामले भनेको सुनिबक्सोस्, के सुन्ने त भन्दा किडी सैघल आफूले गर्नुपर्ने कर्तव्य के, कर्तव्य के त भन्दा दुई प्रकारको कर्तव्य छ अरे, त्याग्ने कुरालाई त्याग्ने, लिने कुरालाई लिने, दुईटा कुरा। यसलाई भन्छ उपादेय उपादान, र भन्छ त्याज्य त्याग रूप, दुईटा भन्छ। के के त्याग्ने के के लिने, माताजीको आज्ञा है, सुन्नु अब। पारकडलोल्लु पैयत्तु इन्द्र परम नडिपाडी। पारकडल्लु भनेको क्षीर सागर, त्यसलाई पारकडल्लु भन्छ।
पाल्ने दुध होला।
पालु पालु कडल, कडल भनेको
दुधलाई पाल
पालु भनेको दुध, कडल भनेको समुद्र भइगयो क्षीराब्दी। बिस्तारो पढ्यो भने त अर्थ पनि बुझिन्छ। त्यसलाई अगाडि रेफ ल क भएको हुनाले त्यो र चाहिँ ल भइदियो क्या, एक ल चाहिँ र भइदियो। त्यस्तै थर, अघि थर भन्यो नि, थरलाई थल हो नि त, रलाई यो रभेद भन्छ व्याकरण। आलभत वेदमा नि आलभत आरम्भ गर, आरम्भत पनि भन्छ। आरम्भ भन्नु आलम्ब भन्नु एउटै हो। त्यस्तै पालु भन्नु र पार भन्नु एउटै हो। त्यहाँ चाहिँ क्षीराब्दीमा के त पैयत्तु इन्द्र परमन अडी, राम्रो प्रकारले सावधानपूर्वक ध्यानमा बसिबक्सेको, शयनमा गरिबक्सेको। यहाँ शयन भनेको छ, पैयत्तु इन्द्र शयन गरिबक्सेको। भगवानको शयन हाम्रो जस्तो शयन होइन नि, भगवानको शयन त विचित्रको शयन। त्यो चाहिँ योगमयीम निद्राम भन्नुहुन्छ आगममा। भगवानको निद्रा योग निद्रा हो। किन सुत्नेले देवरीकोटले सुत्नुपर्छ अरे। हित सूची मित भुक क्रमेण वामशय भन्छ आयुर्वेद शास्त्रमा। हित हुने वस्तु खा, घाम अस्ताउनुभन्दा पहिले खाइसक, घाम अस्ताएपछि खाने होइन अरे भइ त। त्यही पनि धनुर्मासमा ढिलो खानु हुँदैन। बिहान पनि सूर्य उदयभन्दा पहिले नै बालभोग खाइहाल, 6 बजे आरती गरेर। बेलुका कति बजे? सूर्य अस्तभन्दा पहिले नै आराधना सकेर बस हित सूची मित भुक अरे, हित गर्ने वस्तु खाओ, साँझ हुन्छ अनि बिहान उठ्न मन लाग्दैन, सिर गोडेर तातो भएर हुन्छ, को चिसो पानीले नुहाओस्। त्यसै कारणले 5 बजेभित्र भगवान्लाई भोग लगाइसक्नुपर्छ धनुर्मासमा। बिहान बिहान 4:30 बजे मन्दिर खोल्नै पर्छ। निष्ठा सकिँदैन, बुढाबुढी भएको छ, ढाड दुख्छ, कम्मरको रोग छ, नसाको रोग छ, चिसो लाग्छ, त्यो कुराहरू त्यो डिपार्टमेन्ट अर्कै डिपार्टमेन्ट हो, त्यो त्यस केही भन्नु पर्दैन हामीले। भन्नुहुन्छ शयन गर्ने नियम हुन्छ अरे, हित सूची मित भुक क्रमेण वामशय, पहिले उत्तानो सुत्नु अरे, अनि एकैछिन दाहिने सुत्नु अरे आफूबाट सास फेर्ने बेलामा, अनि त्यसपछि देब्रे कोटे सुतेर सुत्नु अरे। त्यो सुतेपछि आफूले खाएको अन्न पच्छ। तर भगवान देब्रे कोटे कहीँ पनि सुतिबक्छन्, केवल यथार्थकारी भगवान र आदिकेशव भगवान बाहेक। उहाँहरूको अर्कै कथा छ, किन देब्रे सुतेको भन्दा अब त्यस बेलामा भन्नु होला, त्यो कथा आएको बेलामा सुत भनेपछि सुतिदिनु भयो, आज्ञा पाएर हित होइन। यथोक्तकारी भने के हो? यथा उक्त तथा करोति, जसरी भन्नुभयो यसरी सोध्नु, कसरी देब्रे कोटे सुत्दा यो पाटो दुखेन प्रभु, दाहिने सुत्नुहोस् भन्नुभयो महात्माले होइन, सुतिदिनु भयो, देब्रे कोटे होइ बक्सिन्छ। आदिकेशव भगवान पनि सबभन्दा पहिलेको हजुर भन्ने कसरी थाहा पाउनु त, के गर्नु पर्यो त? देब्रे कोटे सुतिबक्छ, सबले थाहा पाउँछन्, अरू सबै दाहिने अरे भगवान त। भगवान जहाँ पनि दाहिने हो नि त, ऊ त्यहाँ पनि दाहिने बक्सिन्छ। ऊ त्यहाँ पारको डल्लोमा सुतिबक्सेको। दोस्रो गाथा तिरुपावेको व्रतको छ नि एउटा चित्रपट, ठुल्ठुलो बनाएर राख्न पाए वरिपरि, यहाँ वरिपरि क्या त्यो एक एक दिनको एक एक गाथालाई कति राम्रो देखिन्छ त्यस्तो। त्यहाँ सानो क्षेत्र छ, सबै छ त्यहाँ। हो, कसरी सुयो यहाँ भन्नुहुन्छ पारकडलु पैयत्व इन्द्र परमन अडी परमन अडी पहाडी, त्यस्ता परम पुरुष जो हो बक्सिन्छ भगवान, सावधानपूर्वक शयन गरी बक्सेको भगवानको अडी भनेको पादारविन्दको, पहाडी भनेको कीर्तन गरौँ, पादारविन्दको कीर्तन गरौँ। कसको? क्षीरसागरमा शयन गरी बक्सिने भगवानको। हाम्रो पहिलो कर्तव्य के हुन्छ? परमन अडी पहाडी परम पुरुष परमात्माकै नामको कीर्तन गरौँ। त्यसपछि के गरौँ? नेई, नेई भनेको घिउ, उन्डोम नखाउँ, घिउ नखाउँ भने पुङ्गला पनि घिउ हुन्छ, केला पनि घिउ हुन्छ। अनि किन भनेको थियो यस्तो? माताजीले आज्ञा गरी बक्सेको नेई उन्डोम घिउ नपिउँ, पालु उन्डोम दुध पनि नपिउँ, नाटकाले बिहान एका बिहानै निराडी नुहाउँ, ढिलो नुहाउनु भनेको छैन धनुर्मासमा। नेई उन्डोम पालु उन्डोम नाटकाले निराडी, भयो तिनवटा नियम हो नि होइन। एउटा परमपुरुष परमात्माको नाम उच्चारण गरौँ, कीर्तन गरौँ, घिउ पनि नपिउँ, दुध पनि नपिउँ, तीन भयो। नाटकाले निराडी चार भयो। बिहानै उठेर स्नान गरौँ, चिसो पानीमा स्नान गरौँ। मेटेजुदो अरू के त? आँखामा गाजल पनि नलगाउँ, आजकलकालाई भन्नै पर्दैन, कसैले लाउँदैन, गाजल लाउँछ नि त। चिमनीमा गौडा आमाजीले गाजल बनाउनुहुन्थ्यो, दिदीलाई थाहा छ कि छैन? हामीलाई लगाइदिनु होला गौडा आमाले। गाजल लगाएको आँखा हत्तापत्ता 58 सालदेखि मात्रै चस्मा लाउनु पर्यो, नभए लागेको थिएन। गाजल लाउँदाखेरि आँखाको ज्योति बढ्छ अरे। त्यसो भने आजकलको गाजल जस्तो हो र के के राखेर औषधि राखेर तेलमा के के हो त्यो थाहा छैन, हामी केटाकेटी हुँदै गरेको कुरा त्यस्तो। अनि मेरी टोजो आँखामा गाजल नलगाउँ धनुर्मासभरि, हामी लाउँदैनौँ, ठिकै रहेछ भन्नु होला। मलिट्टु नामडियौँ, फेरि शिरमा पुष्प पनि नलगाउँ। नेपालीहरूले पुष्पै लाउँदैन, लाउँछ त यहाँ। जति ठुलो लामो कपाल त्यति नै ठुलो गजरा, हजारौँ रुपियाँ पर्छ त्यो गजरालाई, महँगो हुन्छ त्यो। बेलीको कोपिला कोपिलाले बनाएको हुन्छ क्या त्यो गजरालाई, बेलीको पुष्प मग मग बास्ना, जति फक्रिन्छ त्यति बास्ना, जति फक्रिन्छ त्यति बास्ना आउँछ। कोपिलाले बनाएको हुन्छ, नभए कोपिला त बाँच्दैन फेरि। यो फक्रिसकेको त यस्तो होइन नि, फक्रिनुभन्दा पहिले नै उनीहरूले गुदिसक्छन् क्या यो।
कोपिलामै उतार्छन्। यहाँ चाहिँ नटिप्नु हेर्न कोपिला भन्छन्, यहाँ कोपिला टिप्दैन नि। यहाँ चाहिँ आफ्नो लागि होला, उहाँ चाहिँ भगवान्को लागि चाहिँ केही निषेध छैन। अब तुलसी त अमनिया गर्छन्, हँसियाले यहाँ गर्छन् त हुँदैन भन्छ। उहाँका तुलसी सधैँ हरियो, कहिले फुलेको देखिँदैन। दक्षिणको तुलसी कहिले फुले देखाएको छ?
अनि अलिकति हुने बित्तिकै अमान्य गरिहाल्छ।
अनि फुल्दै फुल्दैन, सधैँ हरियो, मर्दैन पनि। यहाँ त सबै सुकेर बुढो भएपछि मान्छे पनि त मर्छ नि।
उहाँ जाडो हुँदैन,
फुल्छ होइन, सबभन्दा पहिले फुल्छ, फुलेपछि बुढो हुन्छ, बुढो भएपछि
जाडो नभए तुलसी मर्दैन,
त्यस्तो रहेछ। जाडोमा पनि मर्दैन, उपाय छ नि त, जाडोमा पनि मर्दैन। यस्तो बताएको छ। त्यत्रो हिउँमा त तुलसी हुन्छ, बद्रिकाश्रमको त हिउँमा होइन।
त्यो यताको जस्तो छैन।
त्यो चढ पहाडीदेखि अलिक पर गएको त्यो लहराहरू कति मजाका तुलसीहरू, कति राम्रो राम तुलसी, त्यो त औषधि हो नि। भनिन्छ मलिटु नामुडियो, पुष्पधारण पनि हामी नगरौँ। धनुर्मासको व्रत गरुन्जेल भनेको छ। ए पुष्प यिना मात्रै रहेछ। अब यसको अर्थ चाहिँ अहिले भन्छु, यो चाहिँ केवल गाथाको मात्रै अर्थ भनिँदैछ। अनि त्यसपछि सय्यादन संयम अब आयो। ठुलाले गरेका आचरण मात्र गरौँ, ठुलाले नगरेका अनाचारहरू हामी गर्दै नगरौँ। त्यसो भन्नुहुन्छ सय्यादन संयम, उहाँले नगरेको काम नगरौँ बस। पूर्वाचार्य अलगल बोध अनुष्ठान अङ्गल हो नि, परमेश्वर स्वामीले पनि भनिरहेको हुन्छ। पूर्वाचार्यहरूले गरेको कार्यलाई गर्नलाई हिचकिचाउँछ भने त्यो व्यक्तिमा वैष्णवता हुँदैन अरे। परिपक्व हुनु पर्यो नि त, पाकिनु पर्यो क्या। काँचो पनि हुन्छ नि त वैष्णव, काँचो पनि त हुन्छ नि, हुँदैन? काँचो भने केही नजाने वैष्णव त भइहाल्यो, गुरु परम्परा पनि थाहा छैन, अस्मद गुरु पनि थाहा छैन, सत्सङ्गै छैन, अनि ती के कस्ता वैष्णव छ? काँचा वैष्णव क्या। मोक्ष हुँदैन नि त। मोक्ष त रामानुज स्वामीको हातमा छ, मोक्ष नहुने भन्ने प्रश्न उठ्दैन। शङ्कराचार्य पर्ने बित्तिकै त मोक्ष त हुन्छ, नर्क त पर्दैनन्। तर गोष्ठीको लागि परिपक्वता आउँदैन क्या, त्यस्तो बताएको छ। गुरु परम्परा चाहियो सबभन्दा पहिले। त्यसपछि अब तिनवटा मन्त्र शुद्ध हुनु पर्यो होइन, आचरण गर्नु पर्यो, शरीर सम्बन्धी हुनु पर्यो, शरीरलाई शुद्धि गर्ने विधान हुनु पर्यो, वस्त्र शुद्धि हुने विधान हुनु पर्यो, बोली चाली सबै चाहिँ सुधार्नु पर्यो नि।
मेरो आफूलाई घटेको घटना
चक्कुले सुधार्नु पर्यो, बोली पनि सुधार्नुपर्छ होइन, साग हुने गर्नु पनि सुधार्नु, त्यो साग पनि सुधारिएको हुनु पर्यो। काट्ने मार्ने भयो भने त फेरि कामै नलाग्ने हुन्छ। काट्ने मार्यो भने हुन्छ? हुँदैन केही पनि।
सुधारेको भएर गइसक्यो फ्याँकेर
कटेको मरेको त कहाँ वैष्णवले प्रयोग गर्छन् त? नकाटेको प्रयोग गर्छन्, नमरेको प्रयोग गर्छन्।
स्वामी किरो आयो हजुरको उसमा, किरो।
यो तिरुप्पावै सुन्दा बोलो भक्तवत्सल भगवानको के भयो त? ठुलाले पूर्वाचार्यहरूबाट अनाचारित उहाँले नगरेका कार्य हामी गर्दै नगरौँ। अनि नैतिक कुरले सेन्द्रोदौ, कसैलाई मन दुख्ने कुराहरू मुखबाट उच्चारणै नगरौँ। बस चित्त दुख्ने भन्छन् या मन दुख्ने भन्ने हुनुहुन्छ। अवाच्य वचन बोल्दै नबोलौँ, अरूको लागि अहित हुन्छ भने। ती कुराले सेन्द्रो धनुर्मास व्रत गर्नेले चाहिँ अब बोलाइहाल्नुभयो, कथा भन्न लगाइहाल्नुभयो, सुनेपछि पालना गर्नुपर्छ कि सुन्नै नहुने हो? सुनेपछि चाहिँ परिपालना गर्ने, सुनेपछि परिपालना गर्नुपर्छ।
मरिजान्छ त्यसले। छोराछोरीले बनाएको
ती कुराले सेन्द्रो दौ, कसैको चित्त दुख्ने कार्य के बोली नबोलौँ। आमाको वचन आज्ञा हो नि त। यसो गरे के हुन्छ त भन्दा, यसो गर्यो भने सत्पात्रमा केही दिउँ दिउँ लाग्छ अरे। अय्यमुम पिस्ययुम आन्तनयुम कैकाटी, आफ्नो हातको जुन हातको अधिकार हो नि त्यो अधिकारलाई नखुम्च्याउनु अरे क्या, त्यसो भन्नुहुन्छ। अधिकारलाई, हातको अधिकार के त भन्दा भागवतलाई सत्पात्रलाई केही न केही दिउँ, केही न केही यथाशक्ति भित्र हेम भन्नुहुन्छ व्याख्याकार। दिनमा दुखीमा भागवतमा केही न केही दिउँ अरे क्या। अय्यमुम पिच्छयुम, अन्तर्यामी कै काटी, हातलाई नलुकाउनु रे क्या, दिने हातलाई नलुकाउनु, यसो दिने गर्नु। यसो गर्दा के हुन्छ त?
मन लाग्दैन के
उज्जीवनको लागि ठुलो उपाय प्राप्ति हुनेछ। यही उज्जीवन हुन्छ, आत्माको उज्जीवन हुन्छ। भगवानले ठुलो कृपा गरिबक्सन्छ। यसबाट के हुन्छ त? उयो मारेन्डी उगन्दु, उगन्दु भनेको हामीलाई आनन्द हुन्छ। यति कार्य गऱ्यो भने आनन्द हुन्छ। ए लोर एम पा बाई, त्यहाँ छ, त्यति छ, त्यति शब्द छ त्यहाँ। उगन्दु अनि ए लोर एम पा बाई, सबैमा त्यस्तै आउँछ। भनेको के त भन्दा यो जुन भाषा हो, यो भाषा चाहिँ गोपिनीको भाषा अन्त्यमा प्रयोग गर्नुहुन्छ। र ए प्रयोग गरेर के गर्नुभयो? यो उगन्दे छ नि, उगन्दे लोर एम बाबाई, प्रत्येक उसमा आउँछ। लोर नाम गरेको छन्द हो, एम भनेको हाम्रो, पाबाई भनेको यो व्रत हो, हाम्रो छन्द यही हो, हाम्रो व्रत यही हो भनेर गोदामजीले आजको गाथामा मूल गाथाको अर्थ हामीले सुन्यौँ। अब यसको के भनिबक्सेको गोदामजीले भनेको तात्पर्य के त भन्दा क्षीर सागरमा शयन गर्ने भगवानको भन्दा हिजो के भनिबक्स्यो? नारायणने नमक्के भन्नुभयो। साक्षात् श्रीमन्नारायण भगवानकै प्रार्थना गरेर भगवानबाट नै हामीलाई परम पुरुषार्थ प्राप्ति हुन्छ, अरू कसैले परम पुरुषार्थ दिन समर्थ छैनन्। अरूले त माग्छन्, भगवान दिनु पर्यो भगवान भन्छ, देउता भन्छ नि, उनीहरूले पनि माग्छन् रे क्या,
देउता
उनीहरू पनि माग्छन्। उनीहरू आफै मगन थियो बिचराहरू, मेरो ब्रह्मलोक थिर होस्, मेरो शिवलोक थिर होस्, म इन्द्रपदमा कसैले मलाई दैत्य दानवले मलाई दखल नगरून् भनेर इन्द्रहरूले पनि प्रार्थना गर्छन् रे स्वार्थको लागि। त तिनीहरू आफै माग्नेछन् भने ती माग्नेछन् के को माग्नु? दानीसँग माग्नु, जसले दिनलाई चाहिबक्सेको छ, चार चार हातले दिइबक्सेको छ। त्यो भन्नुहुन्छ यहाँ। हिजो नारायण नै भनेको साक्षात् परमपुरुष परमात्माको चिन्तन गर्नु, आज क्षीराब्दीको प्रयोग गर्दै हुनुहुन्छ। हिजो पर पर भगवानको, आज व्यूह भगवान। कस्तो छ निष्ठाहरू क्रमशः आउँछ पाँच गाथामा, पर व्यूह विभव अन्तर्यामी अर्थ। कति विद्वान, कति विदुषी, कहाँबाट आयो ती शब्दहरू? रामानुज स्वामीजीले 18 पल्ट तिरुप्पावै पढिबक्स्यो अरे, 18 प्रकारको अर्थ।
त्यो त बदलिरहन्छ।
कस्तो रहेछ, कति गहिरो चिज रहेछ त। सारा रामायणको सारांश,
साह्रै भिड छ भनेर।
सारा रामायणको सारांश, रामायण साक्षात वेद, वेदको सारांश रामायण, रामायणको सारांश यो। अर्को कुरा ऋग्वेदमा, यजुर्वेदमा, सामवेदमा, अथर्ववेदमा, ऋग्वेदबाट ना, यजुर्वेदबाट रा, सामवेदबाट य, अथर्ववेदबाट य निस्को, न निस्को, नारायण, त्यसको सारांश अरे। भने चारै वेदको सारांश भएन। वेदत्तुको वेद मुनेत्तुको वित्तागुम, वेदको बीज अरे क्या, वेदको बीज। सानो बयरको सानो बीजमा बयरको बोट छ नि, त्यहाँ बयरको वृक्ष छ, 5 कट्ठा ढाक्ने बयरको वृक्ष त्यहीँ छ, त्यहाँका लहरा छन्, कति बिउ होलान्, त्यसभित्र बिउभित्र पनि बिउ हुन्छ नि, कति छ, कति ढाकेको हुन्छ।
हुन्छ।
त्यस्तै अरे यो तिरुप्पावै द्वैमन्त्रको अर्थ पनि हो, वेदको सारांश पनि हो, रामायणको सारांश पनि हो। यस्तो बताउनुहुन्छ। आमाले बनाएको त अब के छ
छोराछोरी छोराछोरीका लागि आमा
हामीहरूको लागि? किन त भन्दाखेरि यहाँ भन्नुहुन्छ आनन्दले शयन गरिबक्सेको भगवानको नाम लिने त भन्दाखेरि हो, आनन्दले शयन गरेको भगवानको नाम लिँदाखेरि लिनेलाई पनि आनन्द आउँछ अरे। सधैँ उभिरहने, सधैँ बसिरहने, ढाड पनि दुख्छ हो नि त, उभिँदा उभिँदा कति उभिने। चिनिजेर स्वामीले भेङ्कटेश भगवानलाई सुत्न दिँदैनौ तिमीहरूले भनेर स्वामीले अनसन गरिबक्सेको थियो नि। 2 घन्टा पनि सुत्न नदिने, 1 बजे बन्द गर्ने, 3 बजे मन्दिर खोल्ने, तिमीहरूलाई पख भनेपछि अहिले परिवर्तन हुन्छ, 12 बजे मन्दिर बन्द हुन्छ, 1 घन्टा त बढाए भगवान्लाई विश्रान्ति त भयो 3 घन्टा। हेर्नु 3 बजे त खुलिहाल्छ नि, 3 बजे सुप्रभात गाइहाल्छ। त्यो भन्नु चाहिँ यहाँ शयन गरेको भगवानको चिन्तन गर्दा उहाँको के त परम अडी भनिन्छ, पादारविन्दको चिन्तन गर्नु अरे।
नामको कीर्तन छैन यहाँ, पाउकै कीर्तन गरे। अडी भनेको पाउ, अडी भनिन्छ नि, अडी अडी एन भनिन्छ। अडी एन भनेको के हो? सबैले जानेछ नि अडी, अडी एन त सबैले जानेछ। अडी भनेको पाउ, एन भनेको म हजुरको पाउ हुँ। अडी एन चाहिँ भन्नु अनि फेरि पाखुरा सुर्किनु हुन्छ। म चाहिँ हजुरको पाउ हुँ भनियो भन्ने बेलामा पहिला अडियन फलानु दासी फलानु दास, अब पछि चाहिँ फेरि स्वरूप नाश हुन्छ नि भन्ने बेला चाहिँ अडियन अडी, अडी भनेको त्यही हो, अडी भनेको पाउको चिन्तन गर्ने अरे। यहाँ नामको चिन्तन छैन, नारायण केशव हरि नाम छैन यहाँ। किन? शयन गर्दाखेरिको चिन्तन अत्यन्त उत्कृष्ट चिन्तन हुन्छ। प्रमाण खोइ त, प्रमाण त आफ्नै बाबालाई सोध्नुपर्छ। को बाबा त? विश्वामित्र बाबा। लिन जानुभयो,
जमेमा उठाएको
लिन जानुभयो। पहिले त बाबाले दिएनन्, दशरथ बाबाले दिन्न म त, बरु म आफै जान्छु, मेरा सेनाहरू जान्छन् हजुरको साथमा शत्रुलाई मार्नलाई।
कौशल्या भने।
म पनि बडे बडे राक्षसहरूलाई परास्त गर्नेवाला व्यक्ति हुँ, मेरो रथ सबैतिर पुग्छ, दसैँ दिशामा उड्ने, दशरथ भनिन्छ नि, जहाँ जता पनि उड्ने, आकाशमा पनि उड्ने, खाली ठाउँमा पनि उड्दिने क्या रथ। त्यो शत्रुलाई म मार्न जान्छु भन्दाखेरि विश्वामित्रले भन्नुहुन्छ, महात्मा राजा तपाईँले रामलाई चिन्नुभएको रहेछ। अहम वेद्मि, हेर्नु द्वै मन्त्रको अर्थ है, अहम वेद्मि महात्मानं रामं सत्य पराक्रमं। तपाईँ जान्नुहुन्छ राजा भएर, तपाईँ चाहिँ सानो छोरो हो, यो 14 वर्ष पुग्या, भर्खर 14 वर्ष पुग्या छ, मेरो रामलाई म छोड्नै सक्दिनँ भने तपाईँको छोरो रूपले हेर्दै हुनुहुन्छ। तपाईँले के राजपाटमा सुख शैलमा 350 थिए अरे पत्नी, 350 पत्नी थिए अरे दशरथ महाराजको, सन्तान भएको थिएन, तिनवटा त केवल देखाउने मात्रै हुन्। त्यसो भन्दा छ वाल्मीकि रामायणमै छ। 350 पत्नी भएका व्यक्तिले भगवान रामलाई चिन्छन्? अहम वेद्मि, म चिन्दछु रामलाई। जटाजुट तपस्या गरेर फलफुल मात्रै खाएर शरीरलाई सुकाएर सधैँ भगवानको चिन्तन गर्ने व्यक्तिले मात्रै भगवान रामलाई चिन्दछ। अहम वेद्मि महात्मानं, विश्वामित्रले भन्नुहुन्छ। परमतत्त्वलाई कसले चिन्दछ? श्रीमत शब्दको अर्थ क्या? श्रीमत छ नि, मत हो, त्यो मत शब्दको अर्थ। सुखशैलमा बसेर आनन्दमा राजा हुँ भन्ने अहङ्कारी व्यक्तिले रामलाई कहाँ चिन्दछ त? त्यो कुरा बुझ्नुभयो वशिष्ठले। किन यस्तो भन्दै हुनुहुन्छ विश्वामित्रले? बुझ्नुभयो। हात जोड्नुहुन्छ, राजन पठाइदिनु विश्वामित्रलाई, दिनुहोस्। लिएर जानुभयो। मध्याह्नमा लिएर जानुभयो। त्यो कुरा गर्नुहुन्जेल मध्याह्न भयो। मध्याह्न भएपछि अपराह्न सुरु भइसक्यो, लिएर जानुभयो। सरयू किनारे किनार परेको भयो। सरयू र गङ्गाको सङ्गममा रात पर्यो, साँझ पर्यो। अब यहीँ सुन्नु, शयन गरेपछि केमा शयन गर्ने त? कुशको आसन थियो, ल यसैमा शयन गर्नु। कहाँ त्यो राजपाटमा बसिबसेको परमात्मालाई कुशासनमा निद्रा लाग्यो त? भन्नुहुन्छ वाल्मीकि महर्षि, लाग्यो अरे। आज आचार्यबाट प्रदत्त भएको आसनमा शिष्यलाई निद्रा नलागोस् त? त्यसो आचार्यले दिइबक्सेको आसनमा शिष्यलाई निद्रा लाग्दैन र? लाग्छ। चाहे जसैको होस्, आचार्यको पर्स भएको आसन हो नि त त्यो गुरुको। सुतिबक्स्यो दुवैजना, हातको सिरानी दिइबक्स्यो लक्ष्मणले, यस्तो गरेर यसो चिन्तन गर्नुभयो। भोलिपल्ट बिहानै ब्रह्म मुहुर्तमा थकित, अब कहिले नहिँडेको राजकुमार सुकुमार विग्रह थकाइ लागेछ। भगवान र लक्ष्मण साइन गरिबक्स्यो बेलामा उठ्नुभयो, ब्रह्म मुहुर्तमा उठ्नुभयो। उठेपछि केही नभए डिस्टर्ब हुन्छ भने यसो हेरेको त रामपट्टि हेरेको त शेषको फणामा भगवान श्रीमन्नारायण सुतिरहिबक्सेको, यति राम्रो छोरालाई जन्माउने आमा कस्ती होलिन् भनेर आमाको पो याद आएछ त। अरे ऋषि महर्षिलाई त म विश्वामित्र हुँ, यहाँ राम हुनुहुन्छ, म ताडका वनमा लिएर जाँदैछु, यी लक्ष्मण हुन् भन्ने कुरा सब बिर्सिनु भएछ। कसले?
विश्वामित्रलाई के भन्नुभयो? कौशल्या सुप्रजा राम पूर्वा सन्ध्या प्रवर्तते। त्यसो भन्नुहुन्छ त। ए राम उठ्नु भनेको त कौशल्या सुप्रजा राम। आहा, यस्ता राम्रा सुकुमार, यति सुन्दर, संसारभरिमा सबभन्दा राम्रा यस्ता व्यक्तिलाई जन्माउने ती माता वास्तविक कस्ती आम माता हो नि त्यसो भन्नुहुन्छ। बिर्सिनु भयो। कौशल्या सुशुभेतेन पुत्रेण अमित तेजसम पछि भन्नुहुन्छ। तात्पर्य के त भन्दा भगवानले शयन गरेको विग्रह हेर्दाखेरि आफूलाई पनि बिर्सिनु अरे। भोक लाग्यो भोक लाग्यो भनेर बालक रोएर कराएर भोजन गऱ्यो भने मुखै बिर्सिएर क्या, कहाँ उनीहरू मुखमा हाल्नु कि कता हाल्नु भने भएर क्या बिचरा बालकलाई त्यस्तै भयो। भोजनकाले विस्मृत मुख भयो। भोक लागेछ मर्नै बेला भइसक्यो त खान पाइएन, कसरी प्रसाद ल्याएर दियो भने ए मुख कता छ भने भयो भने जस्तो भयो अरे बिचरा। कस्तो भयो भन्नु त, भोक लागिरहेछ मुखै बिर्सेपछि कहाँ हाल्नु। त्यसैले शयन गरेको भगवानको चिन्तन गर्दाखेरि भक्तलाई पनि आनन्द आउँछ। विश्वामित्रले आफूलाई देह गेहलाई सबलाई बिर्सिनुभयो भने यहाँ पनि त्यही भनिबक्सन्छ। बोधनकाले विस्मृत मुख, बोधनकालमा आफूले आफूलाई बिर्सिदिनु भयो। त्यही तुबाड वीर घाल त्यही भन्नुहुन्छ कौशल्या सुप्रजा राम भनेर। त्यसैले भगवानको शयन गरेको भगवानको पादारविन्दको हामी कीर्तन गरौँ। भगवानको कीर्तन गरौँ भन्ने छैन यहाँ, पादारविन्दको कीर्तन गरौँ, यसको अर्थ त्यो हैन। बिहान उठौँ, स्नान गर्ने त्यो त छँदैछ। अनि दुध अनि त्यसपछि घिउ पनि नपिउँ, दुध पनि नपिउने, घिउ पनि नखाने भनेको तात्पर्य के त भन्दा दुध घिउ स्वार्थ रूपले आहा कति मिठो घिउ रहेछ बास्ना पो आयो भनेर चट्ट हैन भोग लगाएर चट्ट खाइहाल्नु जस्तो नगरौँ अरे। के गरौँ त? भगवानलाई भोग लगाएर भगवानको प्रसाद रूपमा दुध घिउको प्रयोग गरौँ, त्यसो भन्नुहुन्छ। वा पछि भन्नुहुन्छ नि के अरे न्यायी मुडो कुनाबाट घिउ चुने गरी खाने अरे, न्याय पेदु मुडङ्गै बाढी भएर न्याय भनेको घिउ, हात गोष्ठी त हातैमा खाने, हामी त पातमा खान्छौँ नि, हातैमा खाने अरे। हातमा खाँदाखेरि लिएको त्यो खिर कस्तो खिर त भन्दा 1 अंश चामल, 4 अंश दुध, 8 अंश घिउ अरे। आहा कस्तो होला, कस्तो होला त? यहाँ राखेपछि यहाँ त्यो घिउ चाहिँ सर आएपछि कुन टुनाबाट टप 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 चुहोस् अरे, चुहियोस् अरे क्या यहाँ हो। त्यस्तो खिरानी त्यही भन्नुहुन्छ नियै पेजो मुडङ्गै बढीवार, त्यसरी खान पाऊँ प्रभु। हजुर सधैँ हुनुपर्छ, हजुरले नै बाँडेको हुनुपर्छ, हजुरले नै दिएको हुनुपर्छ, हजुर सँगै हुनुपर्छ। अरे मल्यबाल हामी त्यो खानेकुरा खान्छौँ। पहिले के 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 माग्नुभयो, माले मणि मण्डा भन्दै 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 यो यो चाहियो, यो यो चाहियो भन्नुभयो। सेबी पुबे कानमा लगाउने पनि यता लगाउने पनि सोह्र श्रृङ्गार सबै मागिसकेपछि अब के चाहिन्छ भन्दा अब त हजुर सँगै बसेर खान पाउँ 27औँ गाथामा त्यो भन्नुहुन्छ। त्यसले के गर्छ त भन्दा भगवानको भोग्य रूपले, भगवानको भोग्य वस्तु हो भनेर प्रसाद रूपमा दुध घिउको प्रयोग गरौँ, स्वार्थ रूपले कुनै प्रकारको वस्तुहरू प्रयोग नगरौँ। छोडेको गोदावरीको पिता पनि भनिबक्सिन्छ, उडुत्तु कलैन्ड निन पेदगबाडे उडुत्तु पिताम्बर पनि वस्त्र पनि लगाउनु मन छ भने पहिले भगवान्लाई अर्पण गर्नु। सुनको दोकानमा गयो, राम्रो सुन हेऱ्यो, यसो कानमा ऐना हेरेर लगाइहाल्यो क्या कानमा, खै पहिले गोदामुजीलाई अर्पण गर्नु आमाहरूलाई। बाबाहरूले धोती ल्यायो भने धोती कति राम्रो छ धोती लगाऊ भनेर धोती फेर्ने होइन, चट्ट भगवान्लाई अर्पण गर्ने। कि त्यो औषधि पनि यदि छ भने भगवान्लाई अर्पण गरेर मात्रै लिने। हामीलाई पढाउने स्वामीजी त्यसो गरिबक्छौँ, चितो औषधि खाइबक्छौँ नि त, पहिले भगवान्लाई भोग लगाउने। सही भगवान् त बिरामी हुनु न त भन्दा भगवान्लाई भोग लगाएर त केही लिनै हुँदैन। पानी पनि खानु पऱ्यो भने तुलसी राखेर भगवान्लाई भोग लगाएर अर्पण गरेर पानी पहिले नै भोग लगाएर राख्नु, त्यो जल पिउने गर्नु। यसमा के रहन्छ? यसमा निस्वार्थ भावना हुन्छ।
बिहानै उठेर स्नान गर्नु भनेको शरीर शुद्धिको लागि, वस्त्र शुद्धिको लागि, मन शुद्धिको लागि आचरणहरू बताएको छ। वो आचरणहरूलाई प्रत्येक रूपले त्यो आचरणलाई परिपालना गर्नु। यसो गर्दा के हुन्छ त? यसो गर्दा आचार्यले गरेका कार्य गर्ने बुद्धि हुन्छ, नगरेका कार्यहरू गर्ने बुद्धि हुँदैन। आँखामा गाजल नलगाऊ भनेको के त? यस्तो प्रकारको गाजल लाउनु जुन गाजलले भगवान देखियोस् अरे क्या। ते नेत्रे तमसो जिते, ते नेत्रे तमसो जिते। तमसा भनेको धुलोले धुलो नलागेको नेत्र त्यो हो जुन नेत्रले भगवानलाई देख्छ अरे क्या। कुलशेखर आलवाले भन्नुभएको छ नि त नि, कृष्णम लोकय लोचन द्वय, हे लोचन द्वय, अरूतिर नहेर, संसार नहेर, कसलाई हेर्छ?
देख्छ नि त त्यो।
कृष्णम लोचय, भगवानलाई हेर। सबै इन्द्रियलाई काम हराउनु भएको छ क्या। यी इन्द्रियहरू काम नगरी बस्दै बस्दैन अरे क्या। कसैको बत्ती काट्ने हुन्छ, कसैको फुल च्यात्ने बानी हुन्छ नि, कथा सुनिरहेछ फुल च्यातिरहेछ, कोही बत्ती काट्ने हुन्छ, कोही टपरी गाँस्ने हुन्छ। दुईटा काम हुँदैन अरे एकपल्टमा, एउटै काम हुन्छ, सुन्नेले केवल सुन्ने मात्रै, अरू काम हुँदैन अरे। तर यी सबै इन्द्रियहरूलाई चाहिँ अराइ बक्सेको छ कुलशेखर आलवारले। सबभन्दा पहिलो स्तोत्र मुकुन्दमाला स्तोत्र, वैष्णवले कण्ठ पार्नुपर्ने मुकुन्दमाला स्तोत्र। हामी पनि पहिले केटाकेटा पढ्दाखेरि पहिले मुकुन्दमाला पढ भन्नुहुन्छ हाम्रो आचार्य स्वामीले। गुह्यते यस्य नगरे रङ्गयात्रा दिने दिने तमहं शिरसा वन्दे राजानम कुलशेखरम। कुलशेखरले आलवारले आजभन्दा 4000 वर्ष पहिले रचना गरिबक्सेको पहिलो स्तोत्र अरे, संसारभरिमा पहिलो स्तोत्र मुकुन्दमाला स्तोत्र। त्योभन्दा पहिले स्तोत्रै छैन, थिएन थिएन। स्तुतिहरू थियो, भीष्म स्तुतिहरू, अनेक प्रकारका स्तुतिहरू छ, तर स्तोत्र भनेर लेखिएको स्तोत्र हालभन्दा त पछि, हालभन्दा त रामानुज स्वामीको दर्शन भयो नि त होइन।
आलबन्दरभन्दा पहिलो
त्यस बेला
आलवारले बनाएको त्यो उयो चाहिँ आलवारले बनाएको त्यहाँ बनाएको तुलसी
1050 वर्ष होला, 1050 कि अब 100 वर्ष होला, 1100 वर्ष 1200 वर्षभित्रको आलभन्दा त्योभन्दा पहिले जेठो स्तोत्र हो, त्यसलाई लेखिबक्सन्छ। जिहुए कीर्तय केशवम, हे जिब्रो केशव भगवानको नाम ले। जिहुए कीर्तय केशवम मुरुरिपो हो चेतो भज, हे चित्त मुरारी भगवानको आधारबिन्दुको चिन्तन गर। मुररिपो हो चेतो भज। श्रीधरम पाणी द्वन्द्व समर्चय, श्रीधर भगवानको हे दुईटा हात, पाणी द्वय भनेको पाणी भनेको हात होइन, पाणी ग्रहण भन्छ नि, हात समात्नु। त पाणी द्वय भनेको दुईटा हातले के गर्ने त भन्दा श्रीधर भगवानको अर्चना गर। पाणी द्वय समर्चय। अच्युत कथा श्रोत्र द्वयम त्वं शृणु, हे दुईटा कान के गर्ने त? अच्युत कथा सुन, त्वं शृणु। अनि कृष्णम लोकय लोचन द्वय, कृष्ण भगवानलाई हे दुईटा नेत्र भगवानलाई नै हेर। आँखाको काम के त? भगवानको दर्शन गर्ने त। कृष्णम लोकय लोचन द्वय। हरे हे गच्छाङ्घ्रि युगमालयम, हे दुईटा गोडा अन्त नजा, रामानुज सदनमै जा, भगवानकै जा, भागवतमै जा, कथा सुन। त्यसो भए गच्छाङ्घ्रि युगमालयम। अनि जिघ्र सुङ अरे, जिघ्र ए घ्राण, हे घ्राणेन्द्रिय घ्राण के त? मुकुन्द पाद तुलसीम, मुकुन्द भगवानको पादारविन्दमा अर्पण गरेको तुलसी सुँघेर खान्छ नि। किन सुँघेर लिनु?
कुलशेखर आलवारले सिकाएको
कुलशेखर आलवाले हो नि त, पहिले सुँघ्नु अनि खानु
कुलशेखर आलवारले सिकाएको
होइन, बास्ना हो नि। बास्ना लिएपछि कहाँ फाल्नु त? फाल्नु हुँदैन, फाल्यो त फेरि उहीँ तुलसीको मोटो फाल्नु पऱ्यो। तुलसीको मोटो फाल्यो थलो भने द्वादशीको दिन कसैको टिप्रे आयो भने त्यही तुलसी उठाएर ल्याइन्छ भनेर। अनि भइगयो त द्वय मन्त्र जप्ने यो ऊ हो, यो स्थान हो। अब यो डस्टबिन, द्वय मन्त्र जप्ने डस्टबिन हो नि त यो, यसभित्र द्वय मन्त्र छ नि भित्र भएपछि अनि त्यसमा विसर्जन गरेको अरे चोखो ठाउँमा। यहाँ चोखो ठाउँ होइन, यो जिब्रोले द्वय मन्त्र जप्छ। सुँघेपछि त अशुद्ध भयो, तुलसी अशुद्ध भयो, सुँघी त हालियो, सुगन्ध त आइहाल्यो। तुलसीको सुगन्ध हुन्छ नि होइन, बीजबाट दुई पत्ता हुने बित्तिकै सुगन्ध आउँछ अरे तुलसीको सुगन्ध। पछि बुढो हुन्जेल पनि सुँघ्यो भने त्यस्तै आउँछ, डाँठ पनि पखालियो भने त्यस्तै सुगन्ध आउँछ। अरू कुनै वृक्षहरूमा यस्तो हुँदैन, हुन्छ?
राम्रो मालदाको त्यो बोक्रा तासेर खाउँ त, पत्ता खाउँ त, त्यो फुल फुलेको त फुल खाउँ त कस्तो हुन्छ? कहीँ पनि मिठास हुँदैन, खानै सकिँदैन टर्रो भएर। तर तुलसीको दुई पाते चार पाते बुढो हुँदा सुकेर जाँदा पनि तुलसीको सुगन्ध आउँछ। त्यही भनेको हुन्छ यहाँ सबै इन्द्रियलाई हराउनु। तात्पर्य के त? इन्द्रियहरूलाई पुष्पधारण, आँखामा गाजल, पुष्पधारणहरू हामी व्रत समाप्ति नहुन्जेलसम्म नगरौँ। किन? पूर्वाचार्यहरूले यस्ता कार्य गर्नु भएन। पूर्वै अनाचरितानि कृत्यान वर्जनम, पूर्वाचार्यहरूले यो कुरा बोलिबक्सेन। अवाच्यानाम भनेको अवाच्यहरू, कटुवचनहरू पनि बोल्दै नबोल्नु भनेको के त? कृत्य अकरण, अकृत्यकरण, गर्ने काम चाहिँ नगरिदिने, नगर्ने काम चाहिँ गर्ने भनिन्छ नि। अकृत्यकरण, अकृत्य चाहिँ करण भयो, अकृत्य चाहिँ गरो अरे, कृत्य चाहिँ अकरण गरेन। कहिलेसम्म त? जहिलेसम्म धनुर्मास समाप्ति हुँदैन तहिलेसम्म। ए माघ लागेपछि त हुने रहेछ भन्नु होला नि फेरि। धनुर्मास हिजै हामीले सुन्यौँ। धनुर्मास भनेको के अरे? मार्ग शीर्ष। मार्ग शीर्ष भनेको पाँच प्रकारको बाटो, पाँच प्रकारको बाटो मध्येमा अन्तिम बाटो, शीर्ष बाटो, मार्ग शीर्ष, अन्तिम बाटो, कर्मको रूपी बाटो, ज्ञान रूपी बाटो, भक्ति रूपी बाटो, अनि प्रपत्ति रूपी बाटो, आचार्य अभिमान रूपी बाटो। अर्थपञ्चक पढाएको छ नि होइन? अर्थपञ्चकमा नि हामीलाई स्वामीजीले पढाउँदाखेरि औँलो गन भन्नुहुन्छ क्या, पाँचवटा औँलो। अनि बुढी औँला चाहिँ नबिर्स भन्नुहुन्छ हामीलाई स्वामीजीले, बुढी औँला नबिर्सनु के त? कर्म, ज्ञान, भक्ति, प्रपत्ति, आचार्य अभिमान हो, यो बुढी औँला नबिर्सनु है, होइन? स्वस्वरूपमा के आयो? नित्य, मुक्त, बद्धल, केवल, मुमुक्षु, यो चाहिँ नबिर्सनु है बुढी औँलो। अब परस्वरूपमा पनि पर, व्यूह, विभव, अन्तर्यामी, अर्चा, हेर्नु यो चाहिँ नबिर्सनु। यहाँ के के तिनवटा आइसक्यो होइन, आयो नि। अब पुरुषार्थमा पनि, पुरुषार्थ पनि पाँचै प्रकारको छ। के के पुरुषार्थ? धर्म, अर्थ, काम, आत्मानुभव, भगवत अनुभव। यी सबैलाई एकै ठाउँमा राख्नु अनि अनुसन्धान गर्नु अरे। अर्चावतारको अनुसन्धान गर्नु अनि आचार्य विमानमा रहनु, होइन? त्यो सबै सबै पाँचै प्रकारको जुन बुढी औँठो हो नि, हो त्यो बुढी औँठोलाई सम्झिरहनु। उपायमा सम्पूर्ण ठुलो उपाय के त भन्दा आचार्य विमान रूपी ठुलो उपाय, अरू केही छँदै छैन। मैले गर्छु भन्ने त छँदै छैन। कति सजिलो, एकपल्ट अष्टाक्षर जपे पनि भयो, दसौँ माला जपे पनि भयो, 8 लाख जपे पनि भयो, एकपल्ट जपे पनि भयो। कस्तो राम्रो फारू के हाम्रो सम्प्रदाय। अरूमा त्यस्तो हुँदैन, यति गर्नै पर्छ। 16 माला जप, 18 जप, 100 माला जप, 1000 पुर्याइकन नछोडिकन नगरिकन हुँदै हुँदैन।
ठेक्का बुझाउँदै गर्छ।
कति सजिलो, सजिलो छैन। आचार्य विमानमा रहेर आचार्यको आज्ञालाई बस परिपालना गर्ने होस्, आचार्यले गरेका कार्यहरू गर्ने इत्यादिहरू गर्नुहुन्छ। त्यसपछि सत्शास्त्रमा यो व्याख्या गरेको छ, सत्पात्रमा भिक्षा दिनु अरे। सत्पात्रेषु दिनेषु च भिक्षाम, भगवानले पनि भनिबक्सिन्छ अर्जुन, देशे काले च पात्रे च, देशमा कालमा पात्रमा कुनै चिज दिन मन छ भने दियो, देश पनि छैन, काल पनि छैन, अब सत्पात्र पनि छैन, दिनुहुन्छ त? दिनु हुँदैन। के चिज त? दातव्यम यति यद्दानम भन्नुहुन्छ भगवान्ले। तिमीलाई दिनै मन छ तर कस्तो अनुपकारी नै, उसले आफूलाई उपकार गर्दैन भने चाहिँ दियो, मैले दिएँ उसले पनि दिन्छ भने त अह त्यो दिएको केही अर्थै भएन, पैसा दिए जस्तो भयो होइन, सापट दिए जस्तो भयो नि त। दातव्यम यदि यद्दानम दीयते अनुपकारिणे देशे काले च पात्रे च तद्दानम सात्विकम स्मृतम। त्यो सात्विकी दान हो, त्यो श्रद्धापूर्वक दिनु, श्रद्धाले दिनु, क्या दिने चिजहरू सत्पात्रमा दिनु, दुखी व्यक्तिलाई दिनु जसले तुरुन्तै प्रयोग गरिहालोस्, यस्तो बताउनुहुन्छ। यति गरेपछि के हुन्छ? आत्माको पनि उज्जीवन हुन्छ, व्रत पनि हाम्रो समाप्त हुन्छ। यही नै व्रतको नियम हो।
गोदा रङ्गनाथ भगवानको। यो भयो वाच्यार्थ भनौँ। अब त्यसको वास्तविक अर्थ अब सुनौँ एकैछिन, धेरै बेर लाग्दैन। गोपिनीहरूले के भने, हामीले गरेको व्रतको जुन हो यो व्रत, यो व्रतका नियमहरू यस्तो यस्तो गर्नुपर्छ भने गोपिनीहरूले नियम राख्नुभयो। गोदामजीले त्यही नियम बताउनुहुन्छ, त्यसको भावलाई बताउनुहुन्छ। अब भित्रपट्टि यसलाई स्वपदेश भनिन्छ, गूढार्थ। यसको भनेको के हो भन्दा स्नान गर्ने इच्छा भएका व्यक्तिहरू सबैजना आउनु भन्नुभयो नि। स्नान गर्ने इच्छा भएका व्यक्तिहरू अर्थात् गुरु परम्परा रूपी विशाल सागरमा अवगाहन गर्ने इच्छा छ भने हजुरहरू सवारी होस्। गुरु परम्पराको ठुलो महत्व। भगवत परम्परा भनेको छैन यहाँ, गुरु परम्परा भनेको। भगवान भन्दा पनि ठुलो आचार्यको अस्मद् गुरुभ्यो नमः भन्ने उठ्ने बित्तिकै भनिन्छ। श्री हरि श्री हरि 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 भन्नुभन्दा सबभन्दा पहिले अस्मद् गुरुभ्यो नमः भन्ने बानी बसाल्ने सबैले अस्मद् गुरुभ्यो नमः भन्ने बानी बसाल्ने।
हेममाले होइन,
सेवा पनि भगवानको सेवा गर्नुभन्दा पहिले आचार्यको सेवा गर्नु, अनि बल्ल भगवानको सेवा गर्नु। पहिले पनि श्रीपाद तीर्थ लिने चलन त छँदैछ नि, जहाँ पनि छैन, जहाँ पनि छ।
आचार्यको बिग्रामा त साष्टाङ्ग त गरेन, के
तोताद्री गए पनि तिरुपतिमा गरिँदैन, तिरुपति पनि त आचार्य हो नि,
होइन? सेवा चाहिँ कसो आचार्य कसरी गर्ने?
सेवा नै त्यही हो। अब त्यही हो नि सेवा।
साष्टाङ्ग गर्ने
साष्टाङ्ग गर्ने तिरुपति राख्ने टाउकोमा यदिपति पद भृङ्गम भन्ने होइन, यहाँ राख्ने त्यही हो सेवा।
आचार्य अगाडि आचार्य पाइँदैन, पाइँदैन।
सेवा नै त्यही हो। यो सधैँ भेट्नुहुन्न भनेर त अनि आचार्यको प्रतीक दिएको हो नि त। आचार्यको प्रतीकको सेवा गर्नु कसले सिकायो त भन्दा भरताय परम नमोस्तु तस्मै प्रथमोदाहरणाय भक्ति बाजाम भन्नुहुन्छ। भरतजीले सिकाउनु भएको पादुकाको सेवा गर्ने चलन त, त्योभन्दा पहिले पादुकाको सेवा गर्ने चलन थिएन होइन। आचार्यको सेवा गर्ने सधैँ पाइन्न त के गर्ने त? अब सानो बालकलाई आमाको दुध चाहिन्छ चाहिन्छ सधैँ, पाइँदा आमै बस्दिनन् त के गर्ने त भन्दा त आमाले जे अराउनुहुन्छ त्यो काम गर। त्यस कारणले पादुकाको सेवा गर भनेर भरताय परम नमोस्तु तस्मै प्रथमोदाहरणाय, पहिले उदाहरण दिइबक्छु अरे पादुकाको सेवा गर्ने विधान होइन।
हाम्रो राम्रो
तिरुबडी भनेको त्यही त हो नि होइन। तिरुबडी भनेको के हो? पादुका हो। पादुकाको सेवा गर्नु सबभन्दा पहिले, भगवानको सेवा हुनुभन्दा पनि पहिले होइन। पहिले श्रीपाद तीर्थ खानु, त्यसपछि अनि भगवानको तीर्थ खानु। श्रीपाद तीर्थ नखाइकन भगवानको तीर्थ खानु योग्यता नै हुँदैन। पहिले भगवानको तीर्थ खाइहाल्नु, अनि त्यसपछि आचार्यको गर्नु भन्नु पाइन्न। तिलक नलगाइकन भगवानको तीर्थ खानु हुँदैन, तिलक नलगाइकन भगवानलाई साष्टाङ्ग गरेर पनि मिल्दैन। तिलक लगाउने बित्तिकै श्रीपाद तीर्थ लिइहाल्नु पर्यो, अनि तिरुबडी राखिहाल्नु पर्यो, अनि के के भन्नुपर्ने भनिहाल्नु पर्यो। भन्ने गरेको छ कि छैन? छैन भने गरिहाल्नु, भोलिदेखि नै गर्नु। छुट्या छ भने सिकिहाल्नु होइन, सिक्नु पर्यो नि। त्यही सिकाउँदै हुनुहुन्छ माताले भन्नुहुन्छ, त्यही ज्ञापितम अर्थ, प्रकृतिको अर्थ त्यही बताउनुहुन्छ। अधिकारी को त? अधिकारी कस्तो भन्नुहुन्छ त भन्दा क्षीर सागरमा शयन गर्ने भगवानको पादारविन्द भन्नुभयो। यहाँ भगवानको नाम भन्नुभएको छैन। भगवानको पादारविन्द भनेको को त? भगवानको पादारविन्द भनेको षट्कोप सूरी हो। भगवानको पाउ भनेको षट्कोप सूरी। षट्कोप सूरीको पाउ भनेको रामानुज स्वामी। रामानुज स्वामीको पाउ भनेको को? दाशरथी स्वामीजी। दाशरथीको पाउ भनेको को त? सबै भागवत। कति सजिलो रहेछ। पाउको सेवा गर्ने त रहेछ आखिरी। परमन अडी, परमन महापुरुषको पादारविन्दको चिन्तन गर भनेको के त? भगवानको पाउ समाउनु भनेको, भगवानको पाउ भनेको षट्कोप सूरी पो हो त। श्रीमन नारायण स्वामीन षटकोपम प्रदेही मे, मलाई षटकोप दिइबक्सोस्। सटारी सटारी भन्छ नि मन्दिरमा गएर, के भनेको थियो? के दिएको त? भगवान आफै उठ्लेर आएर पाउ दिन नमिलेर हामी पनि त ठुलो व्यक्ति कहाँ गएर पाउमा ढोक्छौँ नि, साष्टाङ्ग गर्छौँ नि, हजुर पाउ राखिदिनुहोस् भन्छौँ आचार्यहरूलाई पनि गुरुहरूलाई पनि। त्यस्तै भगवान्ले आएर पाउ दिइबक्सेको सबैको टाउकोमा। भगवान्को पाउ हो नि त त्यो। भगवानको पाउको नामै सटारी हो। अब षड्को छोरीको पाउको नाम हो रामानुज, अलवर त्रिनगरीमा। अब भूतपुरीमा गयो भने मलाई सठारी सठारी भन्नु, सठारी दिँदैन त्यहाँ, दाशरथी दाशरथी अडिएन दाशरथी भन्नुपर्छ, बल्ल दाशरथी पाइन्छ।
रामानुज स्वामीको त्यो सुनको छडारी क्या घ्याप्पै लाग्दैन, घ्याप्पै क्या यहाँसम्म आउँछ, कत्रो छडारी छ, घ्याप्प सुनको छडारी। उहाँको नाम हो दाशरथी। कसरी प्रमाण खै भन्नु होला। पादुके यतिराजस्य कथयन्ति यदाख्यया, जसको नामले नै रामानुज स्वामीको पादुका पनि जानिन्छ, जसको नामै पादुके यतिराजस्य पादुके कथयन्ति यदाख्यया कथयन्ति, जसको नामले रामानुज स्वामीकै पादुका भनेर चिनिन्छ उहाँलाई, कसलाई? तस्य दाशरथे पादु शिरसा धारयामि, दाशरथी स्वामी त्यो भन्नुहुन्छ त। अब परमनडी पाडी भनेको अर्थ के रहेछ त? आचार्यको पादरविन्दको चिन्तन सधैँ गरिरहनु, गरिएको छैन भने गर्ने बानी बसाल्नु भयो धनुर्मासमा चाहिँ। अब के हो त? त्यो धनुर्मास कहिले सकिन्छ यहाँ बताउँ, पाँचौँ गाथामा बताउनुहुन्छ। धनुर्मास भनेको केवल पुष्पेना मात्रै होइन अरे, मार्गशीर्ष भनियो नि। मार्गशीर्ष कहिलेसम्म त भन्दा मार्गशीर्ष त वैकुण्ठ गए पनि चाहिन्छ अरे त्यो मार्गशीर्ष चाहिँ। कसरी? उहाँ पनि त आचार्य बस्नुहुन्छ नि, अस्मद् गुरुभ्यो नमः, अस्मत् परम गुरुभ्यो नमः, अस्मत् सर्वगुरुभ्यो नमः, हामीभन्दा पहिलेका आचार्यहरू सब हामी जान्छौँ भने तम तयार भएर हो आयो फलानु यिनीहरू आएका आए है भनेर भगवान्हरू स्वागत गरेर बस्नुहुन्छ अरे उहाँ। उहाँ वैकुण्ठमा पनि आए यिनीहरू त हामीले चिनेका आए, पूर्व टोलका पश्चिम टोलका सबैतिरका बिचका पनि जान्छन् नि जान त होइन, दक्षिण टोलका पनि त आएका छन् नि हौ, खगेन्द्र आएकी छन्,
हामी महेन्द्र चोका पनि छौँ नि
बिचको टोलको पनि त आएपछि यसो आएपछि अब उहाँहरू स्वागत गरेर आउनुहुन्छ अरे हामीहरूलाई, ल आऊ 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 भन्नुहुन्छ, आहा ल आएछन् यिनीहरू भन्दै खुसी हुँदै स्वागत गर्दै लानुहुन्छ अरे। यसरी उहाँ वैकुण्ठमा गइसकेपछि पनि त्यही कारणले गर्दा कुरेश स्वामीजी रामानुज स्वामीजीभन्दा पहिले नै जान पाए हुन्थ्यो भनेर इच्छा गर्नुभयो। किन तिमीलाई किन हतार लाग्यो त भन्दा पहिले म गएँ भने त रामानुज स्वामीको स्वागत मैले गर्न पाउँछु। यहाँबाट गएका व्यक्तिको मुक्तात्माको उहाँका व्यक्तिहरूले पाद प्रक्षालन गर्नुहुन्छ। अब स्वामीजी पहिले गइबक्छ भने त उल्टो हुन्छ भनेर कुरेश स्वामीको निष्ठा हेर्नु त, पहिले आफू जान पाए त 4-5 दिन पहिले, स्वामीजी 4-5 दिन पछि जानुहुन्छ, पछि पाद प्रक्षालन गर्न पाइन्छ पहिले भनेर कुरेश स्वामीजी रामानुज स्वामीभन्दा 5 दिन पहिले नै वैकुण्ठ सवारी। यो निष्ठा। त्यस कारणले परम नडी पाडी गर्नु पर्यो, यही कर्तव्य रहेछ धनुर्मासको कर्तव्य। धनुर्मास भनेको समाप्ति नै हुँदैन, परमपद गए पनि धनुर्मास मार्गशीर्ष है। आँखामा गाजल नलगाउनु भनेको तात्पर्य के त भन्दा अवाच्य वचनहरूद्वारा अशास्त्रीय कुराहरूको श्रवण नगर्नु, शास्त्रीय कुराहरूको मात्रै श्रवण गर्नु, आँखा सफा हुन्छ अरे क्या त्यो भनिन्छ। यस्तो खालको अन्जन लगाउनु जुन अन्जनले नेत्र सफा होस्। संसारका यी गन्धनहरूले आँखालाई रसिलो नबनाउनु।
भनेको टिकटक नहेर्नु, टिकटक नहेर्नु।
भगवानको ठिकठाक नहेर्नु। ते नेत्रे तमसोज्झिते, ते नेत्रे तमसोज्झिते भन्नुहुन्छ। याभ्याम हरि दृश्यते, त्यो नेत्रमा गाजल लगाएको छ जुन नेत्रले भगवानको दर्शन गर्न पाउँछ, त्यस्तो बताउनुहुन्छ। महाश्रौषम श्राव्यबन्धम भन्नुहुन्छ। भगवानको चरित्र बाहेक अरू चरित्र त कानले नसुनोस्, भगवान बाहेक यो नेत्रले अरू कसैको दर्शन नगरोस्, यस्तो बताउनुहुन्छ। विष्णु पुराणमा राजा हुनुहुन्छ, आफै चक्की पिसेर भगवानलाई पिठो बनाएर रोटी भोग लगाउनुहुन्थ्यो आफै, अम्बरीश महाराज होइन, अम्बरीश महाराज त्यसो भन्नुहुन्छ। हातले स्पर्श भागवतहरूको चरण गरोस्, नेत्रले भगवानको दर्शन गरोस्, शरीरले भगवानको कैङ्कर्य गरोस्, चित्तले भगवानको चिन्तन गरोस्। चित्तको काम के? चिन्तन गर्ने, भगवानको चिन्तन गरोस्। हो, यही हो। आँखामा गाजल नलगाउने, शिरमा पुष्प धारण नगर्ने, स्वार्थ रूपले कुनै प्रकारको आत्माको अलङ्कार गर्नु, शरीरको अलङ्कार गरे केही फाइदा छैन। आत्मालाई अलङ्कार, आत्मा भोगै छ बिचरा, शरीरको लागि चाहिँ मरिमेट्छौँ। जति लाख तोला होस् न सुन चाहिहाल्छ, शरीरको लागि हो नि। सुन किनेर आत्मालाई के फाइदा छ ल भन्नु त, के फाइदा छ? के फाइदा छ?
जति लाखे भए पनि, 1.5 लाखे भए पनि, 4 लाख भए पनि
चोरेर लान्छ अनि
आत्मअलङ्कार होइन त्यो। देह मात्र अलङ्कार नगर्नु। देह मात्र अलङ्कार नै श्रद्धा नबोढव्यम भन्नुहुन्छ। ए श्रद्धा नगर है शरीरको लागि। श्रीमालामा, श्रीमाला प्रबन्ध, माले श्रीमाले तिरुमाले प्रबन्ध पढ्या? तिरुमाले प्रबन्धमा त्यहाँ 45 गाथा हेर्नु, यहीँ पनि छ। त्यो गाथामा भनिबक्सन्छ, रङ्गनाथ भगवानको बाहेक भक्ताङ्ग्रेणु स्वामीजीले कसैको स्तुति गाउनु होइन। कस्ता महात्मा, केवल तमेव मत्वा परवासुदेवम, भगवान रङ्गनाथ बाहेक म अरू कसैलाई भगवानै मान्दिनँ भन्नु। हामी त वेङ्कटेश पनि मान्छौँ, मुक्तिनाथ पनि मान्छौँ, गोपालजी पनि मान्छौँ, मान्दैनौँ? अन्त तीर्थयात्रा गइन्छ नि। भनेको के, सबै भगवान एउटै भगवान हो। आफ्नो घरमा भएको जुन रङ्गगोपाल हो, आफ्नो रङ्गगोपाल हो, त रङ्गगोपाल नै श्रीरङ्गमा सुत्नु भएको छ, वेङ्कटेशमा उभिनु भएको छ, द्वारकामा सपरिवार बसिबक्सेको छ, जगन्नाथमा गएर खाइबक्सन्छ, मुक्तिनाथ गएर तपस्या गरिबक्सन्छ, बद्रीनाथमा गएर तपस्या गरिबक्सन्छ। उही हाम्रै गोपाल हो। उहाँ अर्कै रूपले हुनुहुन्छ, उहाँ अर्कै रूपले हुनुहुन्छ। एउटै व्यक्ति पनि धेरै रूप हुन्छ नि, होइन? घरमा भन्छ बाउ भयो, पिता भयो, अफिस गयो भने त्यही सिडिओ भयो, भएन? अफिस गयो भने सिडिओ भयो नि त, त्यही घर आफ्नो यहीँ घरको मान्छे एउटा मान्छे उहाँ गएपछि के भयो? अफिसमा सिडिओ भयो, भयो कि भएन? अब ससुराली गयो भने के भयो? त्यो ज्वाइँ भयो। एउटै व्यक्ति हुँदो रहेछ त त्यस्तो।
मलाउने मान्छे मलामी
त्यस्तै द्वारका भयो भने भगवान् गृहस्थी भइबक्छ, बद्रिकाश्रम भने भगवान् होइन सन्यासी बनिबक्सेको छ, कहीँ उभिनुहुन्छ सम्पत्ति कमाउनु होइन त।
दन्ती
विवाह भने त्यही मान्छे जन्ती भयो भने त हो। एउटै व्यक्ति बिहा गर्यो भने बेहुलो पनि भयो, बेहुली भई, स्त्री जाति पुरुष जाति, त्यही हो। केवल आकृतिमा। तर के भन्नुहुन्छ त भन्दा म कसैको उपासना गर्दिनँ। तिरुमाले दिव्य प्रबन्धमा पुरन्जुबर कोलम सेदु, रङ्गनाथ भगवानको कैङ्कर्य निष्ठाले युक्त भएका व्यक्तिहरूले यो मांसभित्तिले युक्त भएको यो शरीरलाई अलङ्कार गर्नु व्यर्थ हो। हामीले बनायो नि भक्ताङ्ग्री स्वामी भन्दै हुन्छ, यसलाई श्रृङ्गार गरेर के गर्नु? आखिरमा एक दिन लडिहाल्छ, डङ्ग लड्छ। जलेन भने बाँसले ठटाएर पनि जलाउँछ, जलेन भने कसै कसैको जल्दैन अरे क्या। अब कसको जल्दैन त्यो त उसमा आन्निकमा लेखेको छ, यस्तो यस्तो भयो भने जल्दैन अरे। के भन्नुहुन्छ यहाँ? पुरन्जुबर कोलम सेतु, त्यस्ता व्यक्तिहरूले शरीरको अलङ्कारमा ध्यान त्यति नदिनु। त्यस्ता व्यक्तिहरूसँग म निन्दा पनि गर्दिनँ, त्यस्ता व्यक्तिहरूसँग मेरो सहवास नबनोस्। केवल एतेन देहात्म अलङ्करणम सर्वथा हेयम। यसले के भनौँ? शरीरको अलङ्कार गरेर सर्वथा हेयम, त्याज्य छ अरे, त्यो चटक्क त्याग दिनु अरे। सर्वथा भनिन्छ। सर्वथा भनेको बिहान बिहान लुक्ने ठाउँमा गएर लुकिन्छ, खाने बेलामा सम्झिन्छ कि सम्झिँदैन त्यो ठाउँलाई, त्यो लुकेको ठाउँलाई सम्झिन्छ। छि, के कुरा गरे जस्तो प्रसाद लिने बेलामा भन्छौँ हामी, आखिरमा जानै पर्छ नि त्यहाँ, नगइकन हुने सबै गएका हौँ होइन। तर सम्झिन्छौँ अरू बेला कथामा, यहाँ सत्सङ्गमा त्यो बेला सम्झिन्छ। जस्तै त्यो हे हो सर्वथा त्याज्य भयो कि भएन त्यसलाई। त्यस्तै देह अलङ्कार पनि सर्वथा त्याज्य अरे, त्यस्तै गरेर त्यागिदिने। आत्मा अलङ्कार गर्नु अरे। आत्मा चाहिँ बिचरा भोकै छ, न आचार्य चिन्तन गर्न पाउँछ, न भागवतको चिन्तन छ, न भगवानको स्वरूपको चिन्तन छ, न आफ्नो स्वरूपलाई पचाएको छ, केही बिचरा भोकै रहेछ, कति दिन भयो अनसन गराएर रहेछ। आत्मालाई चाहिँ शरीरलाई चाहिँ खुब खुवाएको छ, खुवाएको छ अरे भन्नुहुन्छ। दासले बनाएन, भक्ताङ्ग्री स्वामीजीको बनायो है, भक्ताङ्ग्री
तिरुमालाको अर्थ भन्दाखेरिमा नि हाम्रो साथी उहाँ रोको के छ रुनेको नि म त वा
छ नि त्यसो। तिरुमालेमा त भक्ताङ्ग्री स्वामी त रुनु भएको छ, मलाई त्यो देवदेवीकाले बिगारी त्यसले मलाई बर्बाद गराई अरे भगवान् भनेर तिरुमालामा यति कस्तो कैङ्कर्य गरेर माला सधैँ अर्पण गर्दै भगवान्ले कति प्रेमले लगाइबक्सन्थ्यो, आफूले लगाएर रङ्गनायकीलाई दिनुहुन्थ्यो। आमाले कति राम्रो कैङ्कर्य कति राम्रो विप्रनाट, पहिले विप्रनाट थियो, विप्रनारायण कति राम्रो माला बनायो बाबु, मलाई पनि तुलसीको माला मलाई मनपर्ने, तुलसीमा मेरो बास हुने, त्यो पनि भगवानको प्रसाद मलाई तिम्रो द्वारा लगाइयो भनेर कति आशीर्वाद दिइबक्सेको थियो भगवानले मलाई, माताले मलाई भनेर पश्चाताप गरेर लेखेको ग्रन्थ क्या तिरुमालै। पश्चाताप ग्रन्थ कस्तो हुन्छ त? रुमाल लिएर बस्नुपर्छ तिरुमालै र नाचियार तिरुमली पढ्नेले, अर्थ पढ्नेले रुमाल लिएर बस्नुपर्छ, आँसु आउँछ। कठोर व्यक्तिको पनि आँखा पग्लिन्छ।
के छ त, कसले बनाएर सुन्ने त?
अब सुन्ने नि समय अब तिरुपापी मात्रै सुन्नेहरू त्यो पनि सुन्ने नि
कोही त
त्यो पनि सुन्नुपर्ने क्या।
अर्थ होइन। अब सुन्न त उतै जानु, प्रकाशै पुरै जानु पर्यो नि।
तिरुपाको धेरै गरिएको छ।
एक दिनमा कहाँ छैन तिरुमाले 144 गाथा छन्, अरू चोनार पत्तु हो होइन, 144 गाथा होइन, नाचियार तिरुमली यसो बताउनु 45 अन्तिममा त्यही भनिबक्सिन्छ।
तिरुमालैमा तिरुमालैमा 45।
बाह्य अलङ्कारलाई आचार्यहरूले मान्यता दिइबक्सेको छैन। अर्को पूर्वाचार्यले गरेको कार्य गर्ने, नगरेको नगर्ने। के त भन्दा उपदेश रत्नमालामा लेखिबक्सन्छ, मैले यस्तो कुरा भन्दाखेरि यी व्यक्तिहरूको चाहिँ चित्त बुझ्छ है, मलाई आफूले चित्त बुझोस् कि नबुझोस्, यी व्यक्तिहरूको चित्त बुझ्छ भनेर कसैले प्रवचन गर्छ भने त्यस्ता प्रवचनहरू नगर्नु। वाचो निशम्य वरमानस मा भ्रमिस्त्वं वर्तस्व पूर्वतरदेशिकवर्तनेन। परमणि स्वामीले, उहाँका नाति अभिराम वराचार्य स्वामीले यसलाई वसन्त तिलक नाम गरेको छन्दमा यसलाई बेन्डपार भन्छ क्या, वेन्डपा बिल वैतु भनिन्छ नि, वेन्डपा बिल भनेको वसन्त तिलक नाम गरेको छन्दमा म लेख्दैछु भनेर उहाँकै नातिले हजुरबाको हृदयलाई छर्लङ्ग देखाइदिइबक्सेको छ संस्कृतमा। सर्वे पूर्व गुरवः समयेन चेरु, आचार्यले जे जे आचरण गरेको छु त्यो आचरण चाहिँ गर्नु। यसको लागि प्रमाण खै त? यद्यत आचरति श्रेष्ठ तत्तदेवेद रोजन, ठुलाले जे गरे त्यही सानो व्यक्तिहरूले पनि गर्छन्। सहित प्रमाणम कुरुते, त्यसैलाई प्रमाण मान्दछन्। मेरा त पूर्व पुर्खाहरूले गरेकै होइनन्, म त गर्दिनँ भन्छन् नि। कुलाइनहरू मान्नेहरूले के भन्छन्, मूर्ख पुर्खाहरूले नगरेको काम कहाँ हामी गर्छौँ त भने जस्तै अरे। त्यस्तै हाम्रा पुर्खाहरूका हाम्रा आचार्यहरूले नगरेको काम हामी पनि गर्दै नगर्ने। जस्तै के त अब यहाँ प्रमाण दिनुहुन्छ, अब कसैलाई चित्त बुझ्छ कसैलाई चित्त बुझ्दैन है भनिदिन्छु, यहाँ छ सुन्नु। एकादशी श्राद्धम नम्बर 1, एकादशीमा वैष्णवले श्राद्ध कहिले पनि नगर्नु, यो सधैँ ढिलो आउँछ नि किन? महालय श्राद्ध, महालय श्राद्ध पनि नगर्नु। अष्टका अन्वाष्टका श्राद्ध, अष्टका श्राद्ध हुन्छ, अष्टमीको अष्टमीमा गर्ने श्राद्धहरू हुन्छन्, 8वटा श्राद्ध हुन्छ, एक महिनामा 8वटा श्राद्ध हुन्छ। अन्वाष्टक श्राद्धहरू अष्टक श्राद्धहरू भन्छन्। कसै कसै भन्छन् होइन एकादशीमा गरे हुन्छ भन्छन् नि, तर एकादशी श्राद्ध हाम्रा पूर्वाचार्यले निषेध गरिबक्सेको छ। भयो, तीनटा भयो होइन, एकादशी श्राद्ध, महालय श्राद्ध, अन्वाष्टक श्राद्ध र बारम्बार साष्टाङ्ग। ए खस्रा खुस्रो नगर्नु नि, बारम्बार बारम्बार साष्टाङ्ग, असकृत नमस्कार, बारम्बार साष्टाङ्ग नगर्नु। एकपल्ट साष्टाङ्ग भयो बस, धेरैलाई गर्नु पर्दैन। सातवटी जेठानी कि देवरानी सबैले टुसु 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 ढोग्ने हो त होइन अरे, एकै ठाउँमा बाह्र राजा एउटै स्वस्ति भन्छन् नि, समस्त परिवार विशिष्टाय भन्छ नि, मन्त्र छ नि, समस्त परिवार विशिष्टाय सर्वदिव्य मङ्गल विग्रहाय श्रीमते रामानुजाय नमः अथवा नारायणाय नमः भनेर ऊ परे ढोकैबाट साष्टाङ्ग गरे जस्तो साष्टाङ्ग गरेपछि भयो होइन। सबैलाई गर्नु पर्यो परेन नि, सबैलाई पुग्यो त्यो साष्टाङ्ग। मलाई चाहिँ गरिन यसले, मलाई चाहिँ गरेन भन्न पाउँदैन, बुझेकाले भन्दैन, नबुझेकाले यसले मलाई गरिन, ऊ परेबाट गरी भन्छ। त्यो असकृत नमस्कार पनि हाम्रो सम्प्रदायमा छैन। यी पूर्वाचार्य अनाचरितानि अरे यिनीहरू सम्प्रदायमा यी हाम्रा आचार्यहरूले गरिबक्सेन। न आचार्यते सम्प्रदाय निष्ठा गरिष्ठै शिष्यै हो। यो कुराहरू हामीले पनि त्याग गर्न सक्नु पर्दछ। शरीर जलेको बेलामा एकादशीको दिन नजलाउनु भन्छ। शरीर एकादशीमा कोही पनि जानुभयो भने के गर्ने? द्वादशीमा गर्ने। श्राद्ध पनि द्वादशी गर श्राद्ध। एकादशीको भगवान द्वादशीको भगवान एउटै भगवान हो। त्यो बज्ने भाँडो बन्द गर्नु न, बज्ने भाँडो त बन्द गर्नु, त्यसो बताउनुहुन्छ।
अवाच्यानी कटुवचनानि च, अवाच्य वचन कटु वचनहरू नबोल्नु। के बोल्ने त? सत्यम ब्रूयात प्रियम ब्रूयात, के भन्नुहुन्छ यहाँ? सत्य बोल्नु, प्रिय बोल्नु रे। सत्य छ तर अप्रिय छ भने नबोल्नु। सत्य छ तर अप्रिय छ भने त्यसलाई
पारो ताती जान्छ स्वामी।
त्यस्तो बताएको छ। यथावस्थित तत्त्व हो त हो नि, तर त्यो भन्दाखेरि उसलाई पीर पर्छ भने त्यो वचनलाई नबोल्नु। अरूको हृदयमा चोट पर्छ भने ती वचनहरू महात्मानाम धिक्करणम, महात्माहरूले धिक्कार गरिबक्सेको त्यस्ता। वाग्दुरितम अरे, वाग्दुरितम भनेको नराम्रो शब्दहरू उच्चारण नगर्नु। प्रसह्य वर्जनीयम, छोड्नै पर्छ त्यो वचन।
रामानुज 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 रामानुज।
रामानुज भने श्रीमते रामानुजाय नमः भन्ने बानी बसाल्नु, त्यसो भन्दा
विनायक।
श्रीमते रामानुजाय नमः भन्यो भने यस्तो गरेर भन्नु रे क्या, श्रीमते रामानुजाय रामानुजाय रामानुजाय, जिब्रोमा ठेला उठ्ने गरिसम्म भन्नु रे, भनेको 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 अभ्यास गर्नु। त्यसमा के हुन्छ त भन्दा वाग्दुरितम हुँदैन अरे, फेरि मुखबाट अशब्द अपशब्द शब्दहरू निस्किँदैन। अनि सात पात्रमा दिनमा दुखीमा दिनु भनेको त्यो के भन्छ भन्दाखेरि आफूले जानेका वाक्यहरू, कुराहरू, ज्ञानहरू वितरति गुरु प्राज्ञ विद्याम यथैव तथा जडे भन्नुहुन्छ। एउटै क्लासमा पढ्ने विद्यार्थी पनि एउटा भुस्कोल हुन्छ, एउटा फर्स्ट डिभिजनमा पास हुन्छ, हुन्छ नि। त्यस्तै गुरुहरूले तँलाई चाहिँ म अलग दिन्छु, उसलाई चाहिँ अलग दिन्छु भनेर भन्न मिल्दैन।
सबैलाई
त्यसरी रामानुज स्वामीले माथि गोपुरबाट आओ सुन भनेर सबैतिर मन्त्रार्थ सुनाइबक्स्यो नि टुच्चो अरे। के चाहिँ प्राज्ञभ्य एव ज्ञान उपदेशम कुरियो, कसै कसैले होइन त्यही ज्ञानी ज्ञानी मात्रै आओ है मसँग उपदेश सुन्नलाई भनेर भन्न मिल्दैन। त्यो पनि भगवान रामानुज श्री कुरुकेश कुरुकानाथ गोविन्दाचार्य भट्टारिका देभ्य, म कुरेशलाई, म कुरुकेशलाई, म गोविन्दाचार्यलाई, म भट्टार, म पराशर भट्टलाई मात्रै म ज्ञान दिन्छु, म एउटा लाटोलाई ज्ञान दिन्न भनेर, त्यो लाटोलाई ज्ञान दिन्न भनेर आफ्नो पादारविन्दलाई प्रदान गरिबक्छ रामानुज स्वामी र कुरेश स्वामीजी र पुरा सबले हेर हेरे हुनुभयो नि। एक दिनको कुरा होइन,
बरु लाटो हुन पाए हुन्थ्यो भन्नु।
कथा थाहा छ नि होइन। काञ्ची भव कतिपय समये न दृष्टः कालेन दृष्टि पथमेत्य पुनर्जनान मूकः जगाद। एउटा लाटा थिए अरे, सधैँ धनुर्मास प्रसाद खान आउँथे अरे, 27को दिन लाटो देख्नु भएन, धेरै भिड पर बसेछन् कि त्यही लाटो। स्वामीजीले कमलको पत्तामा दध्योदन लिइबक्सेको थियो गोष्ठीमा, त्यो दध्योदन अलिकति लिएर अरू कसैलाई दिइबक्सेन त्यो दिन्छ। नभए त सन्यासीले थोरै ग्रहण गर्ने सन्निधिमा अरूको दृष्टि नपरिकन अलग्ग खानुपर्छ भनेको छ नि सन्यासीको नियममा। त्यो लिइरहिबक्सेछ, सबैले हात दिनुहुन्छ, स्वामीले दिनुहुन्छ कि भने कसैलाई पनि दिनु भएन। के भएछ त? कुरै स्वामीलाई सोधिबक्स्यो रामानुज स्वामीले, होइन ती लाटा महात्मा कहाँ गए आज? जानु त बिचरा लाटा प्रसाद खान पाउँछु, पेट अघाउँछ भयो भने बिचरा सधैँ आउने रहेछन्। धनुर्मास हो, गोदामजीको कथा हुन्छ, या हुन्छ वा हुन्छ, उसलाई केही मतलबै छैन, उसलाई केवल भोजनको मतलब छ। रामानुज स्वामीले भन्नु कहाँ पर देख्नुभएछ, पर श्रीरङ्गमको कुरा क्या, यहाँबाट यहाँ यमुना गङ्गा यमुना गोपुर हेर क्या, कहाँ त्यत्रो भिड धनुर्मासमा 27को दिन कति भिड हुन्छ, त्यत्रो ठुलो ठाउँ छ पर त त्यहाँ त श्रीरङ्गममा त्यहाँ भिड भएर अनि स्वामी गएर आफै गएर त्यहाँ गएर कान्छीको कुरा आयो, पर गोपुर नेर बसेर हात जोडेर बसेर बस, आँखा भयो, सबै गोष्ठी समाप्त भयो, जयकार भयो, सबै आचार्यहरू जाँदाखेरि रामानुज स्वामीले भन्नु बाबु आइयो भन्नुभएछ त्यो लाटोलाई। लाटोलाई आइज भनेपछि त्यो पाँच तल्ले गोपुरबाट यसो छिर्ने बित्तिकै स्वामी यो घर आउँछ, अहिले पो ताला आछ त्यो गोपुर क्या पाँच तल्ले, तिन तल्ले गोपुरबाट भगवान् जाने आउने गरिबक्सन्छ, पाँच तल्ले गोपुरमा ठुलो भोटे चाल्चा लगाइदिएको छ, मैले बनाएको भनिछन् क्या तिनले, बनाउनेले मैले बनाएको भनिछन्।
त्यो हामीले देखेको।
भगवान्ले भन्छ त्यो तिमीले बनाएको भए तिमी नै जाने आउने गरेर म त आउँदिनँ भनेर यत्रो ठुलो तालचा लगाएको छ त्यहाँ, मैले बनाएको मैले गरेको भनेर भन्नु भएन। बहिनी चाहिँले होइन स्वामी भगवान्को सेवाको लागि, वरदराजको सेवाको लागि पनि त्यहाँबाट भगवान् सवारी हुन्छ, आउने जाउने आउने गरिबक्सन्छ।
जाने बित्तिकै लाटोलाई त आइज भाइ भन्नुभयो, पानी दिनुभयो, हात गोडा धुनुभयो, हात गोडा धोयो, स्वामीजी पनि भित्र गइबक्स्यो, भगवान्को शरीरमा राखिबक्सन्छ, कमलको पत्ता खोलिबक्स्यो, बाबु तँलाई भोक लागेको छ? न भोक लागेको छ। स्वामीजीले आफैले हात धुन पानी दिनुभयो होइन त। रामानुज स्वामीजीले लाटोलाई स्वामीले किन लानुभयो हेर्नु पऱ्यो भनेर कोही चियो गर्दैछन् फेरि कुरेकेश्वर, गोविन्दाचार्य, पराशर भट्टर, बडे बडे विद्वानहरू, गोविन्दाचार्य, आन्ध्रपूर्ण, हेर्नु नाम सुन्दै जिरिङ्ग हुन्छ, त्यस्ता त्यस्ता बडे बडे विद्वानहरू। के गर्नु, दाशरथी त्यस बेलाका विद्वान अरे यसो झ्याल हुन्छ, झ्यालबाट यसो हेर्नुभएछ। दाशरथी स्वामीले कुरे स्वामीले हेरेको त स्वामीजीले आफैले हात धुन दिनुभयो, खाऊ बाबु भन्नुभयो, खा मजाले। आज म कति जति यति पाइन्छ होला होइन, ल गजबले पत्ता भयो, त्यो पत्तालाई उठाएर त्यहाँ फाल भन्नुभयो, त्यहाँबाट फाल्ने चिज र फाल्नुभयो। स्वामीले आफैले हात धुनलाई पानी पनि दिइबक्स्यो। लाटो मख खपरो मुसु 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 हाँस्दैछ, बाबु यहाँ यसो टाउको झुकाऊ भने टाउको झुकाउनु भयो, दुइटै चरण लाटोको शिरमाथि। कति कृपा, कति ठुलो कृपा। जुन चरणलाई कुरे स्वामीजी दाशरथी स्वामीजीले तडपिनुहुन्थ्यो, सधैँ आचार्य सँगै हुनुहुन्छ भनेर सधैँ त साष्टाङ्ग गरेर मिल्दैन त, परबाट साष्टाङ्ग गरिनु साष्टाङ्ग त। अनि यता कुरे स्वामीजी दाशरथी स्वामी दङ्ग पर्नु, अरे त्यो लाटोको कत्रो भाग्य भनेर यताउता कुरा गर्दै हुनुहुन्छ। हेर्दा हेर्दै लाटोको शरीरै उडेछ, हरायो, गायब गयो। अब स्वामीजीले लाटोलाई घरभित्र लगिबक्सेको थियो, आफ्नो घरभित्र। स्वामी गृहस्थी हुँदाखेरिको कुरा, सन्यासी हुँदाखेरिको होइन। त्यो लाटो हरायो। अब कसले कसलाई भन्नुभयो, कसैलाई भन्नुभयो आचार्यको यस्तो कुरा, लाटो हरायो, मान्छे गायब भयो होइन, भनौँ न हाम्रो भाषामा मान्छे गायब गर्नुभयो फलानु गुरुले भन्नुभयो, मिलो त। तैचुप मैचुप हुनुभएछ बिचराहरू, कसै छ कै भन्नुभयो। 15 दिन 16 दिन 20 दिनपछि सबैको हृदयमा भएछ, कहाँ गयो त्यो त लाटो, कति राम्रो थियो लाटो, सधैँ देखिन्थ्यो धनुर्मासमा, लाटो कहाँ गयो कहाँ गयो भने सबैको हृदयमा कथा बसेन अरे, त्यही लाटो बसेछ क्या, कथा बसेन। रामानुज स्वामी अन्तर्यामी परमात्माले बुझिबक्छ है, लाटै बसिरहेछ, यिनीहरूको हृदयबाट लाटोलाई निकालिदिनु पर्यो भनेर ए लाटो बाबु आऊ भनेर वैकुण्ठनाथ भगवान्सँग आज्ञा मागेर लाटोलाई फेरि झिकाइबक्छ अरे भगवान्ले, भाष्यकार भगवान। आएर त यता पनि द्वादश ऊर्ध्व पुण्ड लगाएर ठुलो तिलक लगाएर अडियन कुरे स्वामीजी अडियन, दासरे स्वामीजी अडियन, आन्ध्रपूर्ण अडियन भन्दै आउँछन् त नि त, को यिनै लाटा ऊर्ध्वपुण्ड लगाएका, तिलक लगाएका, राम्रा न राम्रा धोती लगाएका, पाटावाला धोती कसेर आएका। अब भयो, अब बोल्नु भयो त फेरि, अब कोही पनि बोल्नु भएन अरे। काञ्ची भव कतिपय समय न दिष्टः काले न दृष्टि पथमेत्य पुनर्जनाना। जनाना भनेको मनुष्यहरूको लागि फेरि आइबक्छ अरे। लाटा महात्मा आउनुभयो, मुखको जगाद लाटो थियो हिजो अस्ति, आज त बोल्न थाल्नुभयो। लाटोलाई त भन्नु पऱ्यो नि त, अब वैकुण्ठ पुगेर आएका महात्मालाई फेरि तपाईँ भन्नु परेन होइन। लाटो थियो बोलेन थियो, आज वैकुण्ठ पुगेर आज बोल्न थाल्नु पऱ्यो। मुखको जगाद भवतः फणिराज भावम, रामानुज स्वामीको कृपा भएर म त वैकुण्ठ पुगेर आएको कुरे स्वामीजी, रामानुज स्वामीको निष्ठा यस्तो पो रहेछ, मैले त जानिनँ भनेर ती लाटा महात्मा त सबलाई बताउनुहुन्छ म त वैकुण्ठबाट पुगेर आएको, रामानुज स्वामीको चरणको आश्रय लियो भन्दा भगवान्ले पनि भन्नुहुन्छ, ए सुन्यौ तिमीहरूले, रामानुजार्य चरणौ शरणम भजध्वम। भगवान्ले पनि बोल्नुभयो अरे त्यस बेलामा, मेरो शरणमा नपर नपर नपर, म मोक्ष दिन पनि सक्छु नदिन सक्छु, तर रामानुज स्वामीको शरण पर, यो मैले बोलेको वाक्यलाई तिमीहरूले फलो गर, पालना गर। कसले भनेको? वरदराजले। इत्याश्रितान प्रतिपुरा वरदोपदिष्टौ, होइन, वरद उपदिष्टौ, वरदराज भगवान्ले भन्नुहुन्छ मेरो चरण पर, मेरो शरण पर भन्ने भगवान्ले मामेकम शरणम व्रज, मामेकम शरणम व्रज, भगवान्ले के भन्नुहुन्छ त? रामानुजार्य चरणौ शरणम भजध्वम। अब होइन, अब मसिनो भइसक्यो, पिठो भइसक्यो, अब कति मसिनो पार्नु? साक्षात् भगवान्ले नै भन्दै हुनुहुन्छ रामानुज स्वामीको शरण पर, म तिमीलाई मोक्ष दिन सक्छु पनि सक्दिनँ पनि, गल्ती गर्यो भने म नर्क पठाइन्छु, मेरो अधिकार छ त्यो। तर रामानुज स्वामी आफू नर्क जान्छु, मेरा नातेदार सबै वैकुण्ठ जाउनु भन्ने होइन।
हामी त्यस्ता गुरुका चेला हो कि होइन? आफू नर्क जान्छु म, तर मेरा नातेदारहरू कोही पनि नर्क नजाउन्।
कोही बात।
हो, यो अरे सत्पात्रमा दान दिनु भनेको भिक्षादान यसलाई भनिन्छ। आचार्यद्वारा दिएको, शिष्यहरूलाई दिएको महान ज्ञान अरे त्यो। अनि यसबाट के हुन्छ त? आत्माको उज्जीवन हुन्छ। उज्जीवनाय उपायम चिन्तयेम। यसबाट के हुन्छ त? सन्तोष हुन्छ अरे, आत्मालाई सन्तोष प्राप्ति हुन्छ। यही नै दोस्रो गाथाको यो सारांश। दुग्धाब्धिशस्य विष्णु पदकमलयुगम अन्नगराचार्य स्वामी लेखिबक्सा छ। कीर्तयध्वं कुरुध्वं कल्ले स्नानं च गव्यासन रुचिरुचिता नैव पुष्पाञ्जनादि नो सेव्यं त्याज्यकृत्यं त्यजत कटुवचो नैव वाच्यं यथा शक्ति आस्थेयं पात्रदानं व्रतनियमतया इत्युजूषी पातु गोदा। यस्ती गोदाले हामीलाई रक्षा गरिबक्सोस्। नीलातुङ्गस्तनिगरितटे श्रुतमोद्बोधकृष्णं पारार्थ्यं संश्रुति शतशिरः सिद्ध्यमध्यापयन्ति स्वचिष्टायां सजिनिगलितं यावलात् कृत्य भुङ्क्ते गोदा तस्यै नमिदविदं भूय एवास्तु भूयः। श्री गोदारंगनाथ भगवान को, श्री भाष्यकार भगवान को, धनुर्मास व्रतोत्सव को, समस्त भागवत मंडली को। श्रीमते रामानुज।